टिममा 12 जना पर्ने हो, लाखौँ खेलाडीहरू पनि छ। हामी कोचहरू छ, कसैलाई निकाल्नै पर्छ, कसैलाई राख्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जति चिन्ता कोचलाई हुन्छ त्यति चिन्ता सायद कसैलाई हुन्छ होला, किनकि मेरो अन्डर लिडरसिपमा यदि टिम हुन्छ भने त्यो टिमले जितोस् भनेर चाहन्छु भने राम्रो खेलाडीलाई म कसरी बाहिर निकाल्न सक्ला र भन्ने कुरा मेरो हो।
हो।
काका वाका गरेको छैन, गर्दैन पनि। त्यस कारणले गर्दा रबिन्सनलाई राख्दाखेरि नै कति विरोध गर्यो, आफ्नो मान्छे राख्यो, सबभन्दा विरोध गर्यो। ऊ आज नेपालको नम्बर 1 भएको छ। एउटा अर्जुन नेपाली आएको छ अहिले, ऊ भोलि नेपालको नम्बर 1 हुन्छ, ऊ खेलाडी बन्छ।
एकदम हो। हो, सबभन्दा धेरै हाइट छ उसको खेलाडीमध्येको लगभग।
सुन्नु न, अब यस्ता कति उदाहरण दिउँ तपाईँहरूलाई। ऊ टङ्क अहिले ऊ पनि विदेश गएको छ, उसले पनि किर्गिस्तानमा सुपर राम्रो गेम खेलेर आएको छ होइन।
टङ्ग अवस्थी।
अरू खेलाडीहरू पनि छन्। अरुणा शाहीलाई क्याप्टन बनाएको पनि मैले नै हो। पश्चिमाञ्चलले गण्डकीले जति गाली गरे पनि अरुणा शाहीलाई स्पाइकरबाट निकालेर सेटर बनाएर नेपालको क्याप्टन बनाएर यत्रो ऐतिहासिक मेडल त ल्याएकै हो।
हो।
अब सकारात्मक कुरा भन्दा नि नकारात्मक कुरामा धेरै ध्यान दियो भने गाली गलौज गर्छन्, त्यो गाली गलौजले मलाई थप उत्साह र प्रेरणा प्रदान हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ फेरि आउने दिनहरूमा फेरि अझ ऊर्जाका साथमा काम गर्ने हौसला चाहिँ प्रदान हुन्छ। रबी केसी जतिखेर मैले फर्स्टमा देखेँ त्यतिखेर उसको रिच चाहिँ धेरै माथि भएको, भर्खरको केटा पनि थियो। U23को ट्रेनिङमा मैले आएको र अहिले उसको अनुशासित केटा बन्यो, गण्डकी प्रदेशमा सबैभन्दा अनुशासित केटा देखेको हो। र उसलाई मैले अहिले पनि छोरा समान नै मान्छु। मसँग रात दिन कन्ट्याक्ट पनि भइरहेछ, रविको कुराकानी पनि भइरहेछ। अब उसले चाहिँ U23कै बेलामा उसको रिच पनि माथि थियो, म टिम पनि धेरै राम्रो थियो। यद्यपि उसको थोरै बहुत टेक्निकली मिस्टेक भएर अब गर्न चाहेर पनि धेरै कुरा गर्न सकिरहेको थिएन, तर भविष्यमा राम्रो हुन्छ भन्ने मलाई लागेको थियो। शिक्षकहरूले बुझिदियो भने त खेलकुद त निकै माथि जाने रहेछ भन्ने खालको त वातावरण हुन्थ्यो। त्यसले गर्दाखेरि अब हामी चाहिँ घर परिवार र समाजबाट खेल्नु हुँदैन भन्दा भन्दा पनि एउटा प्यासन रहेछ। त्यो प्यासन भनेको हाम्रो सिनियरहरूलाई हेरेँ, भलिबल खेलाडीलाई हेरेँ, भलिबलको क्रेजलाई हेरेँ, 10-20 हजार जुन पब्लिकहरूको तालीले हामीलाई जुन चाहिँ एउटा मोटिभेट गर्यो, ओ खेलाडी भनेर चिन्न थाल्यो भने त्यो चिज जब मानसिकतामा भरिसकेपछि, प्यासन भइसकेपछि हामीले खेल्नुपर्छ, खेलेर ठुलो बन्नुपर्छ भन्ने खालको जुन माइन्डसेट भइसकेपछि घर परिवारले पनि रोक्न सक्दैन जस्तो मलाई लाग्यो कि घर परिवारको इच्छा अनुसार, समाजको इच्छा अनुसार पनि आफ्नो प्यासनले गरेको कुरा नै हुने रहेछ। त्यस कारण त्यो जुन प्रकारले हाम्रो माइन्डसेट हुन्छ, जुन प्रकारले हाम्रो फिजिकल ग्रोथ हुन्छ, त्यो बेलामा हाम्रो भविष्यमा हाम्रो फिजिकल लेभलले र मेन्टल लेभलले के कुरा चाहन्छ त भन्ने कुरालाई शिक्षक र गार्जेनले बुझिदियो भने त्यो चाहिँ सफल नागरिक हुन्छ जस्तो मलाई लाग्छ। र हामी अहिले त्यसै अभियानमा पनि जुटिरहेको छौँ।
झन्डै 3 दशक तपाईँको भलिबलमै बितिरहेको अवस्था छ अहिले, इभन अहिले पनि भलिबलसँगै हुनुहुन्छ होइन?
हजुर,
2000 सम्भवतः 2006-7देखि तपाईँ चाहिँ भलिबलमा प्रवेश गर्नुभयो कि म कन्फ्युजन भयो त्यहाँनिर चाहिँ?
2006मा मैले खेलाडीको रूपमा छोडेँ अन्तर्राष्ट्रिय सहभागिता छोडेँ।
ए, छोड्नुभयो त्यति बेला चाहिँ होइन? तर 3 दशकदेखि तपाईँ लगातार भलिबलमै हुनुहुन्छ होइन? त्यो एउटा चाहिँ भलिबलमा रहँदै गर्दा चाहिँ आफूलाई चाहिँ म यहाँनिर चाहिँ सन्तुष्टि छु अथवा चाहिँ यहाँनिर अलिकन गलत गरेछु है भन्ने त्यस्तो तपाईँलाई केही मनमा त्यस्तो फिल केही हुन्छ?
यसो छ, म चाहिँ एउटा आशावादी मान्छे हो। म कहिले पनि निराशावादी भएन। तर निराशावादी यस बारेमा भयो कि मैले गर्न खोजेको काम राम्रोसँग गर्न सकेन कि, कार्य सम्पादनमा काहीँ कतै समस्या भयो कि, हामीले गर्ने कामसँग जोडिएका सङ्घ संस्थाहरूलाई मैले रिझाउन बुझाउन सकेन कि, अथवा हाम्रो भनेको एकर्डिङ गर्न सकेन भन्ने कुरामा मैले फोकस गरेँ, नम्बर 1। नम्बर 2, मैले पढ्दै गर्दाखेरि म अब त्यो बेलामा पनि राम्रो गर्नुपर्छ, मैले साइन्स पढेको। त्यसपछि बिचमा पाकिस्तान साउथ हुनु एसियन गेम हुनुभन्दा पहिला म स्पोर्ट्स डिप्लोमा गर्न गएको थिएँ म 2001 2002मा। त्यहाँ पनि मैले आफ्नो क्लास टप गरिरहेको, त्यो नेपालको भलिबलको अथवा स्पोर्ट्सकै एरिनामा पनि मैले स्पोर्ट्स अथोरिटी अफ इन्डियामा आफ्नो ब्याचमा चाहिँ टप गरिरहेको। त्यसपछि लगत्तै मैले 9 साउथ एसियन गेम छोडेँ, 10 साउथ एसियन गेममा म प्रशिक्षक हुने मान्छे पनि हो। पहिलो साउथ एसियन गेममा खेलाडीको रूपमा थिएँ, अर्को साउथ एसियन गेममा म प्रशिक्षकको रूपमा थिएँ भने त्यहाँदेखि यहाँसम्म 1993देखि लिएर आजका दिनसम्मको अन्तर्राष्ट्रिय सहभागिताहरूमा एज ए खेलाडी र कोच प्रशिक्षकको रूपमा म निरन्तर छु। र यो बिचमा व्यवस्थापकीय हिसाबले पनि ठुल्ठुलो प्रतियोगिताहरू अर्गनाइज गर्ने, नेपाल भलिबल सङ्घमा पनि तत्कालीन सदस्य युवराज लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट 2जना प्रत्येक सङ्घमा पठाउने प्रावधान थियो। जनअनुसार उहाँले के भन्नुभयो त भन्दाखेरि एउटा प्राविधिक मान्छेलाई सङ्घमा पठाउँदाखेरि त्यसले फाइदा होला भन्ने खालको एउटा कन्सेप्ट गरेर उहाँले मलाई चाहिँ सदस्यको रूपमा सङ्घमा पठाएको, किनभने म प्रशिक्षक थिएँ, प्रशिक्षकको रूपमा प्रशिक्षककै काम गर्नुपर्छ भन्ने कुरा नै थियो त्यहाँ। तर सङ्घमा म सदस्यमा गइसकेपछि पनि सङ्घको अध्यक्षज्यू लगायत महासचिवज्यू लगायत सबैहरूलाई पहिला मिलाउने, स्पोर्ट्सको बारेमा पोजिटिभ थटहरूलाई यसको डेभलप गर्ने र वार्षिक रूपमा कार्ययोजनाहरूलाई तर्जुमा गरेर त्यसलाई एक्जिक्युट गर्ने काममा मेरो महत्त्वपूर्ण रोल नै रह्यो।
र मैले व्यवस्थापकीय हिसाब र प्राविधिक हिसाबमा पनि त्यो बेलामा धेरै कामहरू गरेँ। यता चाहिँ प्रशिक्षण गर्ने, यता चाहिँ सङ्घको कामहरू पनि गर्ने। त्यसपछि म सचिवको रूपमा निर्वाचित भएँ दोस्रो कार्यकालमा।
हो।
र अहिले चाहिँ नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका कर्मचारीहरूलाई चाहिँ सङ्घमा बस्न नदिने भन्ने खालको ऐन ल्यायो, जुन चाहिँ एकदमै दुर्भाग्य छ। किनभने यहाँ चाहिँ मुख्य भलिबल प्रशिक्षक अथवा मुख्य प्रशिक्षकहरूलाई सङ्घमा राख्ने प्रावधान पहिला के थियो त भन्दाखेरि अध्यक्ष निर्वाचित हुने, त्यसको महासचिव चाहिँ मुख्य प्रशिक्षक हुने प्रावधान थियो 2051-52 साल पनि त्यो थियो। किनभने प्राविधिक बिना कुनै पनि एसोसिएसनले केही पनि गर्न सक्दैन।
हो हो।
अब खेलेको खेलाडी बुझेको भए त्यसले केही बुझ्न सक्ला, तर अहिले पोलिटिकली पनि धेरै सङ्घमा आइरहेको हुनाले टेक्निकल कुराहरूमा त्यहाँ बाई लिगली रूपमा मानिटरिङ गर्ने कुराहरू, निर्णय गर्ने कुराहरूमा सङ्घमा भएका निर्णय गर्दाखेरि यदि प्राविधिक मान्छे भएन भने के निर्णय गर्छ?
टेक्निकल कुराहरू चाहियो सबै कुरा। हो।
खेलाडीको बारेमा सबैभन्दा बढी जानकार को हुन्छ, रात दिन को हुन्छ भन्दाखेरि प्रशिक्षक नै हुने। प्रशिक्षकहरूको मोनिटरिङ मुख्य प्रशिक्षकले गर्छ। मुख्य प्रशिक्षकले सङ्घमा सबै कुराहरूलाई लगेर जाने हो र खेलाडीको स्तरदेखि खेलाडीको प्रशिक्षणसम्मको कुराहरूलाई त्यहाँ जानकारी गराउने हो।
हो।
किनभने सम्बन्धित एसोसिएसन भनेको सम्बन्धित खेलको गार्जेन हो, जुन गार्जेनले सबैभन्दा पहिला खेलाडीको बारेमा बुझ्छ। त्यो खेलाडीको बारेमा बुझ्ने सबैभन्दा बढी को हुन्छ त भन्दाखेरि त्यसको प्रशिक्षक हुन्छ।
हो हो।
त्यस कारणले गर्दा नेपाल सरकारले जुन कुरा गर्यो त्यो एकदमै अत्यन्तै नराम्रो कुरा गर्यो जस्तो मलाई लाग्छ। त्यो नहुनुपर्ने थियो। अब यहाँ के गरिदिएको छ भने तपाईँले धेरै सङ्घहरूमा, म कसैको नाम लिन चाहेन, तर सँगसँगै कुनै सरकारै नभएका मान्छेहरूलाई अध्यक्ष महासचिवहरूमा राखिरहेछ। धेरै सङ्घहरूमा पोलिटिकली घरका भाइ भतिजा सालासालीहरू राखिरहेछ। यो जुन प्रकारको पोलिटिकली एट्याकिङ छ नेपालको खेलकुदमा, त्यो नेपालको अधोगति हो कि जस्तो मलाई फिल भएको छ कि एउटा एसोसिएसन र राष्ट्रिय खेलकुद परिषदमा र सम्बन्धित तलका निकायहरूमा पनि पोलिटिकल मान्छे, पोलिटिकल बिना त केही पनि छैन। फेरि मैले नेगेटिभ कुरा गर्न सकेन, तर पोलिटिकली पनि इच्छा शक्ति भएको र खेलकुद बुझेको मान्छे त हुनु पऱ्यो भन्ने कुरा हाम्रो हो।
हुनु पर्यो।
तर खेलकुद बुझे हुँदाखेरि खेलकुदमा लागेको मान्छे कुनै न कुनै पार्टीमा जानै पर्ने, एउटा पार्टीमा जाने बित्तिकै अर्कोको सरकार रहने उसले फालिहाल्ने जुन सिस्टम छ त्यो सिस्टमलाई चिरफाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो अनुभवमा संसारको सबैभन्दा ठुलो कुरा खेलकुद नै हो, राज्यको विकास गर्ने।
हो।
जुन खेलकुदले राज्यलाई अनुशासित र मर्यादित रूपमा एकत्रित गर्छ, जुन खेलकुदले चाहिँ मेचीदेखि महाकालीसम्म एकबद्ध रूपमा न पार्टी हेर्छ, न चाहिँ जात हेर्छ, न धर्म हेर्छ, त्यसलाई एकबद्ध रूपमा अगाडि बढाउने कोसिस गर्छ। र खेलकुद नै एउटा यस्तो विधा हो जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्छ। र खेलकुद नै यस्तो कुरा हो कि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा नै छ नेपाल सरकारको भने यति महत्त्वपूर्ण कुराहरूलाई राज्यले किन अपेक्षा गरिरहेछ मलाई पनि थाहा छैन। त्यसले गर्दा यो वैदेशिक नीति र खेलकुद नीतिमा देशको सबै पार्टीहरू सबै मान्छेहरू एक ठाउँमा हुनुपर्छ र यसको नीति चाहिँ लङ टर्म प्रोसेसले चेन्ज नहुने हिसाबले यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब खेलाडी भनेको एकैचोटि डिजास्टरले हुने कुरा होइन, यसको 10-12 वर्षको एउटा आयु हुन्छ खेलकुदको, जुन ठाउँमा आएर उसले पिक पर्फर्म गर्छ। अब खेलकुद पदाधिकारीको 4 वर्षको हुन्छ, अझ अहिले त 2 वर्ष 3 वर्षमा पनि फालिदिन सक्छ भने खेलकुदको म्यानेजमेन्टमा बसेको व्यक्तिले 10 वर्षको प्लानिङ कसरी गर्न सक्छ भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ।
हो।
यसको लागि गहन छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने ठाउँमा पनि पोलिटिकल लिडरहरू नै भएको हुनाले र हाम्रो प्राविधिक र खेलकुदमा भिजेको मान्छे र खेलकुदलाई बुझेको मान्छेको पनि त्यहाँ चाहिँ उपस्थिति नहुनाले यो समस्या आएको जस्तो लाग्छ। यसलाई सुधार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
राज्यले चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ अलिकति चाहिँ त्यो राजनीतिक प्रवेश होइन, राजनीतिक अलिकति एट्याक गरेको त्यसलाई चाहिँ अछुतो राख्न सक्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको चाहिँ एउटा चाहिँ चाहना चाहिँ एउटा सुझाव पनि हो।
हजुर, मेरो एकदमै सुझाव हो यो के हो भने पहिलो प्रायोरिटीमा त खेलाडी नै हो।
हो हो।
एउटा खेलाडीलाई समाजले हेर्ने दृष्टिकोण, राज्यले हेर्ने दृष्टिकोण, सबैभन्दा पहिला बुवाले आफ्नो छोरालाई माया गरेन, समाजमा छोराको बारेमा राम्रो कुरा गरिदिएन, छोरालाई राम्रो ट्र्याकमा राख्न सकेन भने त्यो छोरा कहिले पनि मोटिभेट हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसले राज्यले सबैभन्दा मोटिभेट गर्नुपर्ने कसलाई हो क्या त खेलाडीलाई नै हो। तर खेलाडी दक्ष खेलाडी बनाउनुको लागि अपग्रेडिङ गर्नुपर्ने, मान सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने, सेवा सुविधा गर्नुपर्ने भनेको प्रशिक्षकलाई हो। यो राम्रो प्रशिक्षक बिना उत्कृष्ट खेलाडी जन्मिन धेरै गाह्रो छ।
हो। गाह्रो।
त्यसकारण यो दुइटै कुरोमा ल्याकिङ छ नेपालमा। आज तपाईँले प्रशिक्षक हेर्नुहुन्छ भने भलिबलमा एक दुईजना बाहेक छैन, भएकाहरू पनि 2-4 महिनामा रिटायर हुने अवस्थामा छन् भने नेपालको राष्ट्रिय खेलको 77 जिल्लामा एटलिस्ट 100 जना प्रशिक्षक हुनुपर्ने।
हो।
त्यो प्रशिक्षक भएर मात्र भएन कि दक्ष प्रशिक्षक हुनुपर्ने हो, त्यसको लागि अपग्रेडिङ गर्नुपर्ने हो, वैदेशिक प्रशिक्षणमा पठाउनु पर्ने हो, स्वदेशमा पनि कहिलेकाहीँ रिफ्रेसमेन्टका कोर्सहरू गर्नुपर्ने हो। थोरै बहुत भइरहेछन्, नभएको चाहिँ भन्न मिल्दैन। तर जुन प्रकारले अहिले तपाईँले भन्नुहुन्छ भने सङ्घीयता आइसकेपछि, गणतन्त्र आइसकेपछि सबैभन्दा फड्को नेपालको मोमेन्ट भयो स्पोर्ट्सको ठुलो छ।
हो।
वडा खेलकुददेखि लिएर केन्द्रीय खेलकुदसम्म झन्डै 1,30,000 37,000सम्म पदाधिकारीहरू छन् जुन पोलिटिकल पार्टीले पठाएको छ। 1,37,000 पदाधिकारी हुने ठाउँमा कमसेकम 10 लाख त खेलाडी हुनु पऱ्यो नि त। आज 10,000 खेलाडी छैन भने यो विडम्बना हो।
हो।
यसलाई व्यवस्थापन गर्नुपर्छ, नराम्रो गरेको छ भन्ने कुरा होइन कि व्यवस्थापन गर्नुपर्ने छ। अर्को कुरा के हो त भने राज्यले के गरेन भन्दा राज्यको धेरै पैसा इन्भेस्टमेन्ट छ खेलकुदमा। तपाईँको मलाई लाग्छ 15 देखि 16 अरब इन्भेस्टमेन्ट छ।
कहाँ छ भन्दाखेरि वडादेखि काठमाडौँसम्म छ। सबभन्दा कम वडामा खेलकुदको लागि बजेट 2 लाख हुन्छ, 50,000 हुन्छ भने सबभन्दा बढी 8 करोड, 9 करोड, 10 करोड सम्म पनि छ। काठमाडौँको वडाहरूमा त अझ त्योभन्दा धेरै होला भने यो सबै कुरा जोड्दाखेरि यति इन्भेस्टमेन्ट छ। यति इन्भेस्टमेन्ट हुँदाखेरि पनि नेपालको स्पोर्ट्स जुन जेनेटिक फ्याक्टर र नेपाली जिन भनेको फाइटिङ स्पिरिट भएको जिन, संसारको उत्कृष्ट जिन, नेपालले यति फड्को मार्ने जिन, गोर्खा रेजिमेन्टदेखि लिएर तपाईँको धेरै कुराहरूमा चाहिँ अब्बल मानिएको जिनलाई खेलकुदमा डाइभर्ट गरेर किन अन्तर्राष्ट्रिय एउटा एरिनामा चाहिँ उत्कृष्ट देखाएको छैन भन्ने कुरा यो बुझ्नुपर्ने थियो। त्यसको लागि हामीले जतिसुकै बोले पनि केही हुँदैन। संसदमा बोल्ने मान्छे, भिजनरी मान्छे, सरकार चलाउने मान्छे बोल्ड भयो भने नेपाल एउटा मात्र क्षेत्र हो जुन संसारमा तहल्का मचाउँछ, त्यो खेलकुद नै हो जस्तो लाग्छ। इक्जाम्पलको लागि अस्ति भर्खरै हामीले फुटबलको केटीहरू र भलिबलको वुमेन्सहरू र फुटबलको वुमेन्सहरूले इन्डिया जस्तो 140 करोड जनसङ्ख्या भएको देशलाई हरायो नि त। इन्डिया जस्तो, चाइना जस्तो देशलाई अरू केमा हराउन सक्छ? अहिले त गाह्रो छ। त्यस कारण त्यो स्पोर्ट्स भनेको नै त्यस्तो विधा हो जुन विधाले चाहिँ संसारमा नेपाल भन्ने देशलाई चिनाउँछ। हामी गरिब भए पनि खेलकुदले नै नेपाललाई चिनाउँछ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ देश धनी भएर खेलकुदलाई माथि ल्याएको छ, खेलकुद देश गरिब भएर खेलकुदले देशलाई माथि ल्याएको छ। संसारका उदाहरणहरू तपाईँको सामु छ। तर यहाँ नेपालमा कस्तो छ भने न खेलकुदलाई माथि ल्याउन सक्छ न देशलाई धनी बनाउन सकेको छ भने यो दुइटै चिजको ल्याकिङ भएको हुनाले अहिले युवाहरूलाई सबैभन्दा बढी एङ्गेज गर्ने, अहिले विसङ्गति, विकृति, ड्रगका केसहरू छन्, मोबाइलमा बिहानदेखि बेलुकासम्म झुन्डिरहेछन्, जति पनि यो केसहरूलाई युवाहरूलाई पनि एउटा दक्ष बनाउनुको लागि फिजिकली रूपमा तपाईँ हेर्नुहुन्छ भने 12, 15, 20 वर्षमा नै ड्यामेज भइसकेको अवस्था छ।
हो।
मेन्टली एकदमै नेगेटिभिटी बढिरहेछ। समाजलाई पोजिटिभ रूपमा अगाडि बढाउनुको निम्ति र आफ्नो बालबालिकाहरूलाई पनि एउटा दक्ष नागरिक समाजमा उत्पादन गर्नुको लागि खेलकुद अपरिहार्य छ भन्ने कुरालाई राज्यले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको सबैभन्दा ठुलो यो चाहिँ समस्या पनि यही हो। तपाईँ ठुलो बाटो बनाउनुहुन्छ, त्यो बाटोमा हिँड्न जान्ने मान्छे छैन।
छैन।
स्कुलमा तपाईँ डिजिटल सिस्टमको कलेज स्कुल बनाउनुहुन्छ, त्यहाँ गएर थुकिदिन्छ, त्यहाँ गएर अनुशासनहीन काम गर्छ, तोडफोड गर्छ, त्यसको भित्र बस्ने मान्छेहरू राम्रो छैन, अनुशासित छैन भने सबैभन्दा ठुलो कुराको विकास भनेको मेरो नजरमा के हो त भन्दाखेरि अनुशासन नै हो कि। जबसम्म नागरिक अनुशासन हुँदैन, जबसम्म नागरिक आफ्नो कामप्रति रिस्पोन्सिबल हुँदैन, जबसम्म आफूलाई दिएको काम र कर्तव्यलाई फुलफिलको अगाडि बढाउन सक्दैन, त्यो मानसिकताले अगाडि बढ्दैन भने त्यो देश समृद्ध हुन सक्दैन। समृद्धि भनेको बाटो, बिजुली, पानी, यी नियमित प्रक्रिया हुन्, त्यो भइरहेका छन्। बाटो, पानी, बिजुली नराम्रो भयो भने त्यसलाई राम्रो बनाउँछ दक्ष नागरिक र अनुशासित भयो भने।
हो।
तर यदि त्यो भएन भने अहिले तपाईँ हेर्नु न, जुलुस आमसभा के गर्यो भने त्यहाँ भएका फुलदेखि लिएर बाटोघाटो कति तपाईँ हेरिराख्नु भएको छ त देशको अवस्था त। यो सबै केले भएको छ त भन्दाखेरि खेलकुदको कमीले, अनुशासनको कमीले नै भएको छ। यो सबै चिज गर्नुको लागि राज्यले यी कुरामा ध्यान दिनुपर्ने छ। काउन्सिलिङ गर्ने कुराहरूमा, अभिभावकलाई सम्झाउने कुराहरूमा, विद्यार्थीहरूलाई मोटिभेट गर्ने कुराहरूमा।
अब हो, यसैमा हामीले भौतिक संरचनाको पनि कुरा गरौँ न, जस्तै भलिबल राष्ट्रिय खेल भए तापनि होइन, अब भौतिक संरचनाको कुरामा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि के हुनुहुन्छ? सातै प्रदेशमा भलिबलको इन्डोर कभर हल हुनुपर्ने होइन, कभर हलको खेलाडी ट्रेनिङ गर्ने अवस्था नै छैन। एउटा राष्ट्रिय गेम भए पनि, राष्ट्रिय खेल भए पनि एउटा काठमाडौँमै सेन्टरमा पनि राम्रो एउटा चाहिँ भौतिक संरचनाको अभाव छ। प्रशस्त दर्शकहरू, त्यो भलिबलको क्रेज भएका दर्शकहरू आएर प्रशस्त रूपमा एउटा चाहिँ मजाले बसेर हेर्ने ठाउँ चाहिँ कभर हलै छैन। यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यो चाहिँ म लामो समयदेखि खेलकुदमै छु, खेलाडी र प्रशिक्षकको रूपमा यो राष्ट्रिय खेलकुद परिषदको वरिपरि नै छु।
हो,
मैले 93मा 95मा खेल्दाखेरि यो कभर्ड हल यही हो, अहिले पनि यही छ।
यही हो। हो।
33 वर्ष 34 वर्षसम्म एउटा इन्डोर कभर्ड हल राजधानीको मुटुमा छ। त्यो तब मैले अब as a head coach, chief कोचका हिसाबले यति भनिराख्दाखेरि मलाई आफैलाई चाहिँ अलिकति गिल्टी फिल भइरहेछ। अहिले मैले जुन चाहिँ यो विगतदेखि हालसम्मको क्रियाकलापहरूलाई हेर्दाखेरि भलिबल यस्तो खेल हो, नेपालको 79% भूभाग चाहिँ हिमाल र पहाडले ओगटेको छ, जहाँ चाहेर पनि मोटिभेसन हुने खेलहरू भनौँ, यो फुटबल, क्रिकेट भनौँ, अहिले पपुलर खेलहरू त्यो ल्यान्डका हिसाबले खेल्न नसकिने अवस्था छ। अरू खेलहरूमा मोटिभेसन छैन, बडी कन्ट्याक्ट गेम छ, इन्जुरी हुने चान्सेसहरू छ बच्चापनमा। र भलिबल एउटा यस्तो खेल हो जो नेटको बिचमा विपक्षीहरूलाई यताउता राखेर खेल्ने, सबैले बुझ्ने, सानो खेल मैदान, कम खेलकुद सामग्रीको इन्भेस्टमेन्ट गर्नुपर्ने खेल, जो खेल मार्फत समाजलाई एक ठाउँमा ल्याउने र लाखौँ युवाहरूलाई चाहिँ खेलकुदमय वातावरणमा क्रिएट गर्ने खालको जुन एउटा चाहिँ सपोर्टिङ भलिबलले गर्छ, त्यस कारणले नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेलको रूपमा ल्याएको हो। र त्यो के खेलहरू मार्फत चाहिँ युवाहरू सहरतिर आउँछ, पक्का आउँछ, हरेक खेल मार्फत जोडिएर आउँछ नि त।
हो।
त्यो भलिबल खेल मार्फत जोडिएर आएका व्यक्तिहरूलाई पनि अरू खेलमा परिमार्जित गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि म तपाईँलाई उदाहरण दिन्छु। म चाहिँ आइएससी सेकेन्ड इयर पढ्ने बेलामा दिपक विष्ट फर्स्ट इयर पढ्न मेरो कलेजमा आएको थियो। दिपक विष्ट त्यतिखेरको राम्रो भलिबल खेलाडी हो, जुन चाहिँ कञ्चनपुर जिल्लाबाट हामी एउटै टिममा खेलेर चाहिँ 2051 सालको डोटीको क्षेत्रीय गेममा पनि खेल्यौँ हामीले। तर मेरो हाइट चाहिँ नेपालको नेसनल टिमसम्म नै पुग्ने थियो, उसको हाइट त्यो थिएन नि त। उसले धेरै भयो भने महाकाली अञ्चलबाट सेती अञ्चलबाट खेल्थ्यो होला, त्योभन्दा माथि पुग्थेन होला। तर उसको जुन चाहिँ स्ट्रेन्थन थियो, जुन फिजिकल लेभल थियो, जुन मेन्टल लेभल थियो, जुन प्रकारको उसको चाहिँ मसल फाइबरहरू थियो, त्यो चिजहरू अब जानेर नजानेर त्यो बेलामा त थाहा भएन। तर पनि ऊ सही ठाउँमा अब ताइक्वान्डोमा लागिसकेपछि आज 4वटा गोल्ड मेडल, ऐतिहासिक मान्छे त भएको छ नि त।
हो
त्यसले गर्दाखेरि त्यो पनि कहाँबाट हो भने भलिबल खेल मार्फत नै सहरमा आएर उसलाई समात्यो हो नि त।
हो।
त्यस कारणले गर्दाखेरि भलिबल खेलले ट्यालेन्टहरूलाई चाहिँ सहरमा पुर्याउँछ, एप्रोचमा पुर्याउँछ, कोचहरूको र परिषदको नजरमा पुर्याउँछ। त्यहाँ पुगाइसकेपछि विज्ञहरूले त्यसलाई ग्र्याब गरेर अरू खेलहरूलाई पनि सफलता हासिल गर्ने हो। त्यस कारणले भलिबल खेल महत्त्व छ। र यसमा पनि नेपाल सरकारले अहिले राष्ट्रिय खेल बनाएको 8 वर्ष 9 वर्ष हुन लागिसक्यो।
तर भौतिक संरचना जहाँको त्यही छ।
अहिले तपाईँले भलिबलको क्रेज हेर्नुहोस् भने 10-12 वर्षमा बिचमा 10-12 वर्ष भलिबलको यो जनयुद्धले गर्दाखेरि धेरै कुराहरू नमिलेर अब अलिकति युवाहरूमा वितृष्णा फैलिएर अलिकति तल भएको थियो। त्योभन्दा 51 सालभन्दा पहिलाको भलिबल भनेको नेपालमा धेरै माथि थियो, त्यो लेभल अहिलेसम्म नै आएको छैन, अहिले पनि म भनिरहेको छु। तर यो 10-12 वर्षमा नेपाल भलिबल सङ्घले जुन प्रकारले कामहरू गर्यो, राष्ट्रिय खेलकुद परिषदले जुन प्रकारले सपोर्ट गर्यो, त्यस कारणले भलिबल यहाँसम्म पुग्यो। अहिले तपाईँ हेर्नुहुन्छ भने यो भलिबलको कभर हल जम्मा 1200-1500 क्यापेसिटीको छ। यहाँ मारामार गरेर 3000 4000 मान्छे हाल्नुपर्छ। भगवान् पशुपतिनाथले कुनै घटना घटाएको छैन।
हो,
यहाँ मन्त्री तपाईँको 10-12 जना क्याबिनेट मन्त्रीहरूले भलिबल हेर्न आउँछ। इन्डियालाई जित्दाखेरि सारा देश सेलिब्रेट हुन्छ।
जुरुक्क भएको थियो।
अनि एउटा राज्यको लागि एउटा भलिबल झिना मसिना कुरा कभर हल बनाउन सक्दैन भने राज्यको कहाँ छ त ध्यान? या त्यो प्रधानमन्त्रीले भनेको कुरा पनि कसै संयन्त्रले मान्दैन, कागजी प्रोसेस छ होइन। यहीँ हामीले जग्गा नेपाल सरकारले एउटा जग्गाको लागि विनियोजन गर्न अहिलेसम्म सकेको छैन, भलिबलसँग लागिरहेछ। सदस्य सचिवज्यूले र नेपाल भलिबल सङ्घको अध्यक्षज्यूले धेरै पटक सरकारसँग, मन्त्रालयसँग, राज्यसँग गुहार गर्दाखेरि आजसम्म त्यो ल्यान्ड नपाएको अवस्था। त्यसले गर्दाखेरि अब यस्ता कुरा भन्दाखेरि चाहिँ समाजमा फेरि निरुत्साहितता बढ्छ कि एउटा कभर हल बनाएको छैन, राज्यले प्रायोरिटी दिएको छैन भन्छ। तर मलाई के लाग्छ भने हामीले इच्छा शक्ति भएर हामीले केही गर्न सक्छौँ भने हामी माटोमा खेलेर पनि अभावसँग प्रभावसँग जुधेर पनि हामीले केही गर्नुपर्छ भन्ने खालको मानसिकता चाहिँ युवाहरूमा हुनुपर्छ भन्ने हो। अब हामीले बोल्ने कुरा सरकारलाई आग्रह गर्ने कुरा हामी गरिरहेछौँ, सरकारले सोच्नुपर्छ। सरकारले सोच्नुको लागि तपाईँ मिडिया मार्फत नेपालको राष्ट्रिय खेलको इज्जत गरिमा बढाउनुको लागि भने एउटा इन्डोर 5000 क्यापेसिटीको इन्डोर हल यदि काठमाडौँमा बनाइदिने हो भने हामी अन्तर्राष्ट्रिय स्तरको सहभागिता बनाएर दर्शक भगवान रूपी दर्शकहरूको एउटा चाहिँ इच्छा चाहना र सहयोगले नै नेपालको भलिबललाई सस्टेन गर्न सकिन्छ। त्यस कारणले नेपाल भलिबल सङ्घको वार्षिक योजना अनुरूप नै राज्यले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। अहिले हामी अक्टोबरमा यो काबा नेसन्स लिग यही कबड्डीको कारणले गर्दा पोहोर साल लाठी चार्ज भएको थियो, हामी टुडी खेलमा गराउनु बाध्य भएको छौँ आउटडोरमा।
हो
इभन कि वर्ल्डमा आउटडोरमा कहीँ पनि गेम हुँदैन। एफआइबीसँग एबिसीसँग हामीले आग्रह गरेर नेपालको अवस्था यस्तो छ, स्पेक्टेटरहरूले एकदमै अत्यन्तै चाहिँ मन पराउँछ, उनीहरू लाइभ हेर्न चाहन्छ, टेलिभिजनभन्दा पनि टाढा टाढाबाट आउँछ भनेर अध्यक्षज्यूले त्यहाँ भनिसकेपछि अहिले हामीले त्यो अक्टोबर हुने गेम चाहिँ टुडी खेलमा अथवा आउटडोरमा कहीँ पनि गर्ने भनेर त्यहाँ प्याराफिटको लागि हामी कोसिस गरिरहेछौँ भने यसले पनि सरकारको काहीँ न कतै आँखा खोल्छ कि भन्ने हामीलाई लागिरहेछ। त्यस कारणले मेरो आग्रह के छ भन्दाखेरि हामी पनि अब खेलाडीदेखि लिएर व्यवस्थापकदेखि लिएर एउटा प्रशिक्षकसम्म आउँदै गर्दाखेरि उस्तै स्थितिमा हामी गुज्रिरहेछौँ। अब हामीले पनि जीवनको उत्तरार्धमा हामीले चाहिँ अब त हामी पनि त अब जीवनको उत्तरार्धतिर लागिरहेछौँ।
हो।
हामीले गर्न सक्ने सक्दा सक्दै नेपाल सरकारले भलिबलदेखि सबै खेलहरूलाई चाहिँ व्यवस्थित पूर्वाधारहरू र खेलाडीहरूको चाहिँ जुन सिस्टमेटिक तरिकाको प्रशिक्षणहरू, डेभलपमेन्टका प्रोग्रामहरू, खेलाडीहरूलाई सस्टेन गर्ने, भविष्यको निर्धारण गर्ने, समाजमा इज्जत साथ बाँच्न पाउने अधिकारको प्रतियोजन नेपाल सरकारले ऐन मार्फत गरिदियो भने त्यसले चाहिँ नेपाली जनताहरू धेरै ह्याप्पी हुन्थ्यो जस्तो मलाई लाग्छ। आज खुसीको माहौल तपाईँ प्रत्येक हप्तामा एयरपोर्टमा बाजा गाजासहित जुन खेलाडीले मेडल ल्याइरहेछ, नेपाली जनता खुसी हुने एकमात्र माध्यम छ। अरूमा केमा खुसी भएको छ तपाईँ मलाई भनिदिनु सक्छ। त्यस कारणले खेलकुद भनेको निराशावादी ठुलो प्रवृत्तिका बावजुद पनि नेपाली खेलकुदले 2-4-5 वर्षमा अहिले जति उपलब्ध गरेको छन् तपाईँ कन्टिन्यू हेर्नुहोस्, अब तपाईँहरू सबैलाई थाहा छ कि अहिलेको स्वर्णिम युग नै हो, केही चाहेको जस्तो गर्न नसकेर पनि नेपाली युवाहरूले खेलकुद मार्फत पब्लिकहरूलाई खुसी गराइरहेछ भने राज्यको आँखा त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले पछिल्लो समय हेर्ने भने केन्द्रमा एउटा काठमाडौँमा मात्रै एउटा इन्डोर कभर हल, अलिकति त्यही पनि आफ्नै कभर हल भएन, यो नहुँदा सातै प्रदेशमा इन्डोर कभर हल भइदिएको भए ग्रासरुटबाट खेलाडीहरू चाहिँ छनौट हुने थिए होइन। एज वाइज क्याटेगोरीको त्यो गेमहरू खेल्दै गर्दा चाहिँ नेसनल टिममा आउँदै गर्दा ती खेलाडीहरूको दक्षता, ती खेलाडीहरूको एउटा राम्रो पनि हुँदै गर्दा त्यसमा तपाईँको मुख्य प्रशिक्षक भएको कारण केही छ भनाइ चाहिँ?
मेरो के छ भन्दाखेरि संसारमा खेलकुद चलाउने सिस्टम र नेपालको खेलकुद चलाउने सिस्टम ठ्याक्कै डिफ्रेन्ट छ। किनभने मैले धेरै ठाउँहरूमा गोष्ठी सेमिनार, खेलकुद प्रशिक्षकहरूले पनि स्पोर्ट्स एकाडेमीहरू र स्पोर्ट्सको डेभलपमेन्टको कल्चर के हो त भन्दाखेरि मैले त्यो सबै कुरा बुझ्ने कोसिस गरिरहेको छु। 2-4-5 दिन विदेशमा गएर पनि पढेर हेरेर पनि गर्ने गरेको छु। तर नेसनल स्पोर्ट्स काउन्सिल छ, युवा तथा खेलकुद मन्त्रालय छ, जिल्ला खेलकुद विकास समितिहरू छ, प्रदेश खेलकुदहरू छ, जहाँ चाहिँ युवाहरू छैन।
छ।
युवाहरू कहाँ छन् त भन्दा स्कुलहरूमा छन्, कलेजहरूमा छन्। स्कुल र कलेजहरूमा स्पोर्ट्सको एक्टिभिटीहरूलाई बढाउनुको लागि शिक्षा तथा शिक्षा मन्त्रालयसँग खेलकुद मन्त्रालयले सहकार्य गरेर खेल शिक्षकहरूको अवधारणालाई अगाडि बढाएर खेलकुद गतिविधिलाई निरन्तरता अगाडि बढ्ने, एज क्याटेगोरीका खेलहरूलाई अगाडि बढाउने, राम्रो खेलाडीहरू देशलाई काम लाग्ने खेलाडीहरू भने त्यसलाई स्कलरसिपले दिएर हुन्छ कि कुनै कुराको इन्ट्रेस्ट दिएर हुन्छ कि त्यसलाई मोटिभेट गर्ने, अनि त्यहाँबाट यहाँसम्म आइसकेपछि एउटा नेसनल टिमको खेलाडीहरू कहाँ गएर पढ्यो, त्यसलाई पठन पाठनलाई पनि सँगसँगै लाने, स्पोर्ट्स एकाडेमी सँगसँगै तपाईँको स्पोर्ट्सको पठन पाठन पनि गर्ने। अहिले पोखरा र टियुमा सञ्चालन त गरेको छ, सुरुवात चाहिँ गरेको छ, तर त्यो स्कुल लेभलहरूमा पनि गर्न पायो भने त्यसले स्पोर्ट्सको कल्चरलाई डेभलप गरिदियो। जसरी पटियालामा मैले स्पोर्ट्स डिप्लोमा गर्न जाँदाखेरि 10 बजीसम्म त्यहाँ गाडीहरू तपाईँ छुटपुट देख्न सक्नुहुन्छ। त्यहाँ 80 वर्ष 90 वर्ष हिँड्न सक्ने मान्छेदेखि लिएर बच्चासम्म सबै आफ्नो शरीरको लागि वाक गरेर आउँछ, रनिङ गरेर आउँछ, ब्याडमिन्टन खेलेर आउँछ, भलिबल खेलेर आउँछ, फुटबल खेलेर आउँछ। त्यो के हो भन्दा त्यो सहर नै स्पोर्ट्सको कल्चरमा बुझिरहेको छ। त्यहाँ हस्पिटल नै छैन, तर स्टेडियमहरू, पार्कहरू, वाक गर्ने ठाउँहरू धेरै छ।
हो हो।
युरोपमा हेर्ने हो भने तपाईँ 100वटा घरको बिचमा एउटा ठुलो एउटा खेल मैदानहरू डेभलप गरिरहेको छ 200 वर्ष अगाडि। तर काठमाडौँमा हेर्ने हो भने यति डेन्सिटी छ, तपाईँ यति पपुलेसन छ, देशको झन्डै आधा जति पपुलेसन काठमाडौँमा छ, तर तपाईँ खेल मैदान कहाँ छ, ठाउँ कहाँ छ, झ्याल एक झ्यालबाट अर्को ठाउँमा बाहिर हेर्ने ठाउँ छैन भने यो सिस्टम चाहिँ पहिलादेखि नै एउटा वेल प्लानको रूपमा गर्नुपर्ने थियो, त्यो भएन।
छैन, हो।
अब नभयो भने पनि अब के छ त यसको विकल्प? अब बाँकी प्लानिङ हुने ठाउँहरूमा अब यहाँ कसरी गर्ने भन्ने कुरालाई राज्यले अहिलेदेखि ध्यान दिनुपर्ने छ। अब राज्यको पनि कस्तो छ भने मैले देखेको अहिले जबदेखि बच्चाको ध्यान हुन्छ तबदेखि उमेर समूहका भनौँ 80-90 वर्षका मान्छेहरूदेखि तपाईँ वडा अध्यक्ष, वडा सदस्यदेखि राष्ट्रपतिसम्म, कर्मचारीदेखि लिएर हामी सबैसँग समस्या समस्या छ अहिले।
हो।
मैले देखेको कुरा यो छ, समाधान कोसँग छ त? हामी त नेपाली नै हौँ। तन्त्र जोसुकै आए पनि, व्यवस्था जोसुकै आए, जबसम्म मानिसको सोच विचार परिवर्तन हुँदैन र मेरो देश हो, मैले आफ्नो देशको लागि गर्नुपर्छ, हामी एकै हौँ, नेपाली नै हौँ, एकै ठाउँको भन्ने खालको एउटा अवधारणा क्रिएट हुँदैन, तबसम्म देशको डेभलप हुन्छ जस्तो मलाई लाग्दैन।
परिवर्तन हो।
त्यसको ठ्याक्कै विपरीत छ अहिले। एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई ब्याकबाइटिङ गर्ने, कोही मान्छेहरू अलिकति माथि गयो के गर्न सक्यो भने उसलाई तल तान्ने, एउटा भिजनरी नेतालाई भिजनरी मान्छेलाई, नेताहरू पनि नराम्रो भएको होइन नि त, नेताहरू पनि एकदमै राम्रो मान्छे हो नि त, तर त्यो राम्रो मान्छेहरूलाई चाहिँ बिचमा किल गर्ने खालको, तल झार्ने खालको, माथि उठ्न नदिने खालको जुन प्रवृत्तिहरू आएको छ त्यो सबै ठाउँमा बसिरहेको तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले गर्दा राम्रो काम गर्ने, राम्रो भिजन भएको मान्छे यदि कुनै छ भने त्यसलाई सपोर्ट गर्ने भयो त हामीले। त्यो सपोर्ट गर्ने के के को लागि भने देश निर्माणको लागि, देश त हामी सबैको भन्ने कुरा बुझ्नुपर्छ। त्यही कुरा खेलकुदमा पनि भएको हुनाले खेलकुद अहिले डिसेन्ट्रलाइज भएको छ, म थोरै बोलिहालौँ। खेलकुद भनेको अहिले खेलाडीलाई खाना चाहियो, अहिले खेलाडीलाई ड्रेस चाहियो, अहिले खेलाडीलाई प्रतियोगितामा पठाउनु पऱ्यो, अहिले खेलाडीलाई विदेश भ्रमणमा पठाउनु पऱ्यो भनेपछि इमिडिएट राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेर पैसा दिनुपर्ने, एलोकेट हुनुपर्ने ठाउँ हो नि त।
हो।
तर यहाँ तपाईँको के हुन्छ भने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले भयो भने के गर्न सक्ने अवस्था अहिले छैन विद्यमान ऐनमा। त्यहाँबाट कार्य सम्पादन समितिमा लानुपर्छ, कार्य सम्पादन समितिले बोर्ड बैठकमा लानुपर्छ, बोर्ड बैठक 6 महिना बस्छ कि 1 वर्षमा बस्छ थाहा छैन, मन्त्रीको टाइम हुनुपर्छ। यी सबै ल्याङल्याङ्गा प्रक्रियाले गर्दाखेरि खेलाडीको उद्धार हुँदैन। खेलाडी खेलेर आइसकेको हुन्छ, खेलमा सहभागी हुन सक्दैन, घर गइसकेको हुन्छ, अनि त्यो पैसा निक्लेर त्यसको युटिलाइज पनि हुँदैन। त्यस कारणले यो जति पनि खेलकुदको डेभलपमेन्टको लागि बनाएका ऐन नियम कानुनहरू छन् तिन नेतृत्वका व्यक्तिगत इन्ट्रेस्टका कारणहरू प्रत्येक टाइममा चाहिँ परिमार्जित भइरहेका छन्। नयाँ मन्त्री आयो खेलकुद ऐन चेन्ज भएको छ, सदस्यज्यू आयो के गर्न सक्ने अवस्था छैन, सदस्यलाई कार्यकारी बनाएको छ तर बजेट चलाउन सक्ने, निर्णय गर्न सक्ने अधिकार छैन। विगतमा थियो नि त, सदस्यले चाहेको बेला जे पनि गर्न सक्ने थियो, त्यहाँ पनि थोरै बहुत कसैले तलमाथि गरे होला, तर खेलकुद भनेको नितान्त इमिडिएट गर्ने कुराहरू। त्यस्तै एसोसिएसनमा पनि गरिदिएछ। वर्ल्डमा कुनै पनि एसोसिएसन, भलिबल एसोसिएसनकै कुरा गरौँ, यो अध्यक्ष चाहिँ राज्यले नोमिनेट गर्ने, अध्यक्षले चाहेको मान्छेहरू आफ्नो कमिटीमा चाहिँ कार्य सम्पादनमा राख्ने हो, अनि अध्यक्षको एउटा प्लानिङको वेमा राज्यले पैसा दिने हो, त्यो त छैन यहाँ। अब यहाँ पनि पोलिटिकल मान्छेलाई ल्याइदिएछ, काम गर्ने मान्छेलाई निरुत्साहित गरेको छ, बजेटको अभाव छ, यस्ता कुराहरूले गर्दाखेरि थोरै ल्याकिङ भएको छ। यी सबै कुरा कहाँबाट भएको छ त भन्दाखेरि नेगेटिभिटीले भएको छ। नेगेटिभ मान्छेले नेपाली नागरिकलाई पोजिटिभिटी गरेर यी सबै समाधानहरू आफै निक्लिन्छ जस्तो लाग्छ। अब हामी पनि तपाईँको 30औँ वर्षसम्म धेरै कुराहरूको अभाव प्रभावसँग जुधेर यो धेरै कुराहरू छन्। अब मैले मेरा बारेमा कुरा गर्दाखेरि मलाई आइडियल मान्ने मान्छेहरूले कसरी स्पोर्ट्समा आउँछ ल भन्नु त, मैले त्यस्ता कुरा त मिडियामा बोल्नै पनि गाह्रो छ नि त।
हो।
त्यसका बावजुद पनि हरेक समस्याको समाधान खोजेर हामी अगाडि बढिरहेछौँ। समस्या जहाँ छ त्यहाँ समाधान छ। म चाहिँ मलाई खाना लाउन पुग्छ कि पुग्दैन, मेरो आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई मैले कति पैसा अर्न गर्नुपर्ने हुन्छ, काठमाडौँमा बस्नलाई सस्टेन हुनलाई बालबच्चा पढाउनलाई परिषदको जागिरले पुग्छ कि पुग्दैन, यी सबै कुराका पछि लाग्यो भने म केही पनि गर्न सक्दैन। म कस्तो छ भने पहिला गर्ने, त्यसपछि समस्या समाधान गर्ने खालको एउटा मेन्टालिटी डेभलप भएर म चाहिँ अहिलेसम्म चलिरहेको छु। म जस्ता कति मान्छेहरू समाजमा किल भएर गए, काठमाडौँ गएर भत्ता दिन्छ कि दिँदैन, काठमाडौँ गएर डेराको पैसा दिन सक्छ कि सक्दैन भन्ने हिसाबका कारणले गर्दाखेरि धेरै ट्यालेन्ट मान्छेहरू, खेलकुदमा योगदान गरेका मान्छेहरू, पढ लेखेका मान्छेहरू गाउँमै किल भएर बुढा भइसकेका छन् अहिले।
हो।
ती मान्छेहरूलाई पनि राज्यले संरक्षण गरेको भए सबै सेवा सुविधा हामी दिन्छौँ, तपाईँ डेभलप गर्नुहोस् न भने भए आज खेलकुद माथि जान्छ जस्तो लाग्छ। तर मेरो आफ्नो ओपिनियन के छ भन्दाखेरि जाने हो, बस्ने हो, खाने हो, त्यो बिचमा देखा जाएगा गरौँला भन्यो भने समस्याका बिचमा चिरफाड गर्दा अगाडि बढ्यो भने त्यसको समाधान पनि हुँदो रहेछ, भइरहेको छ, गरिरहेको छौँ। तर गरिरहेछौँ भनेर हामीले भने सोचे जस्तो चाहिँ भएको छैन। हामीले भनेको जस्तो सोचेको जस्तो सबै हुन्छ भन्ने पनि छैन, तर केही हदसम्म भइदियो र हामीले सोचेको कुरा 2-4% पनि चेन्ज भइदियो भने त्यसलाई डेभलपमेन्ट ठान्छु, गरिरहेछौँ। र सबैभन्दा ठुलो सोच भनेको कुरा के हो त भन्दाखेरि एकैचोटि डिजास्टरली चेन्ज चाहिँ काहीँ पनि हुँदैन। कोसिस गऱ्यो भने त्यसले चाहिँ 2-4-5 वर्षमा 10-20 वर्षमा हाम्रो सपनालाई साकार हुन्छ भनेर हामी लागिरहेछौँ, त्यो गरिरहेछौँ। त्यो गर्नुको लागि आज प्रशिक्षकले खेलाडीलाई ठाउँमा राख्नुपर्ने, एसोसिएसनलाई कुनै न कुराको एउटा चाहिँ प्लानिङ वेमा अगाडि बढाउनलाई कन्भिन्स गर्नुपर्ने, राज्यसँग र नेपाल भलिबल सङ्घसँग सहकार्य गर्नुपर्ने, यसको औचित्य पुष्टि गर्नुपर्ने, यी सबै कुराहरूका बिचका अब्स्टिकललाई चिर्दै फाट्दै गर्दै गरेर अब मेरो कोच त म त प्रशिक्षक हो नि त, मैले मेरो मातहतमा भएका प्रशिक्षकहरूलाई चाहिँ भलिबल खेल विकासका लागि तपाईँहरू काम गर्नुहोस् है भनेर मोटिभेट गरिरहेको छु। मैले ग्रुपमा सबैलाई चेकिङ गरेर ए भाइ के गर्नुपर्छ, हामी खेलकुद भनेको यस्तो प्लेटफर्म हो जुन भाग्यमानीले पनि मात्र पाउँछ। तपाईँहरूले 2-4 बलको लागि, 2-4 नेटको लागि तपाईँ आजको दिनमा समस्या छैन, तपाईँहरूसँग तपाईँहरूको वडाहरू छ, तपाईँको स्थानीय निकायहरू छ, तपाईँहरूको पोलिटिकल लिडरहरू छ, उहाँहरूलाई तपाईँ आग्रह गर्नुहोस् के छैन खेलाडीको ड्रेसदेखि सबै सेवा सुविधा मैले त्यसरी गरिरहेको छु। तर धेरै मान्छेले के गरिरहेको छ भने राष्ट्रिय खेलकुद परिषदले र प्रदेश खेलकुदले देला भनेर बसिरहेछ, देला भनेर बसेर काम त रोकियो नि त। आज एक वर्षसम्म यिनीहरूले गर्दैन र म ट्रेनिङ गरौँला र खेलाडी उत्पादन गरौँला भन्दा भन्दै त्यो खेलाडी त बुढो भइसक्छ, जुन खेलाडी नेपालको नेसनल टिममा पुग्न सक्छ भने खेलकुद भनेको ठिक टाइममा ट्यालेन्टलाई ग्र्याब गर्न सकेन र त्यो चिजलाई माथि ल्याउन सकेन भने हामी खेलकुदमा डिजास्टर चेन्ज गर्न सक्दैन। आज पनि दूरदराजमा अहिलेका भन्दा हजारौँ गुणा राम्रो ट्यालेन्टहरू लुकिरहेछन्, कोही हाम्रा नजरमा छैनन्, कोहीलाई सेवा सुविधा दिन सकिँदैन। त्यस कारणले मैले चाहिँ आर्मी पुलिस संस्थामा पनि अहिले पनि आर्मीमा 6-7 जनालाई खाना बस्नको व्यवस्था गरेर पठन पाठनको व्यवस्था गरेर भर्ना नभएर पनि त्यसरी राखिदिइरहेको छ। पुलिसले त्यस्तै गरिरहेको छ। आर्मीले अरू ठाउँहरूमा पनि रेस्टुरेन्टमा काम गरेर हुन्छ कि कसैको कलेजमा चाहिँ होस्टेल वार्डनमा रुममा काम गरेर हुन्छ कि भनेर भलिबलको ट्यालेन्टहरूलाई काठमाडौँ जस्तो ठाउँमा हामीले अहिले सयौँ मान्छेहरूलाई, एकजना मात्र होइन, महेन्द्रदेखि बुटवलदेखि पोखरा जहाँ जहाँ हाम्रो चिन जान्छ त्यहाँ त्यहाँ राम्रो खेलाडीहरू पढाउने बसाउने भनेर गरिरहेछ। अब राज्यले पनि अब त्यसमा सपोर्ट त गरिरहेछ, तर अहिलेको कन्डिसन कस्तो भने यो कागजी झन्झट र अहिलेको यो धेरै मान्छेहरूको यसले गर्दाखेरि एउटा सदस्यज्यूले मात्र भनेर, मन्त्रीले मात्र भनेर पनि, इभन प्रधानमन्त्रीले भनेर पनि त्यो हुन गाह्रो छ। तपाईँलाई इक्जाम्पलको लागि भनौँ कि क्रिकेटको फ्लोर लाइट बनाउने भनेर केपी ओली प्रधानमन्त्री भएको पहिलो निर्णय गरेको अहिलेसम्म भएको छैन भने तपाईँ एक्सपेक्टेसन के गर्न सक्नुहुन्छ कि आज त प्रधानमन्त्रीले भनेको पनि त भइरहेको छैन नि त।
गरे हो। छैन हो। हो। छैन हो।
देशको कार्यकारी प्रमुखले भनेको कुरा इमिडिएट एक्सन हुनुपर्ने खै त अहिलेसम्म भने यी सबै कुरालाई गरेर प्रधानमन्त्रीज्यूले कोसिस गर्नुभयो, ठिक छ, सदस्यज्यूले पनि गरेकै होला, खेलकुदमा आउने र पदी हैसियतमा बस्ने मान्छेहरूले कोसिस त गरेकै होला, हामीले त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। तर उनीहरूलाई मात्र हामीले सोचेर उनीहरूसँग मात्र उसले गरिदेला र म यसो गरौँला भनेर रोकेर म एज ए प्रशिक्षकको रूपमा पनि मैले चुप्प लागेर बसेँ भने त्यो माथि आउन सक्ने अवस्था छैन। र सङ्घले पनि अध्यक्ष भएर राज्यले के गरेर म बस्छु भनेर पनि सम्भव छैन। त्यस कारण हाम्रो भलिबल सङ्घले एक्सन लिए पहिला माइनट गर्छ, 1 रुपियाँ हुँदैन 2 करोड रुपियाँको योजना अगाडि बढाउँछ अनि खोज्नेतिर लाग्छ। च्यालेन्जिङ छ, यति गति हाम्रो प्रतियोगिताको कन्फर्म भइसक्यो, यतिवटा कन्ट्रीको सहभागिता हुँदैछ अथवा आन्तरिक प्रतियोगिता हुन्छ, यसको लागि यति पैसा चाहिन्छ, हामी जाउँ त खोजौँ भनेर हामी दर्शकको टिकटदेखि लिएर चाहिँ स्पोन्सरहरूसँग हातीमालो गरेर राज्यसँग पनि सहकार्य गरेर हामी अगाडि बढिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो कि आम नागरिकलाई के भन्छु भन्दाखेरि अर्कासँग एक्सपेक्टेसन गर्ने सबैभन्दा ठुलो दुःख हो, आफैलाई दुःखी बनाउनु हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी आफू नै आफै सक्सेस भएर आफूले आफूले नै समस्याको समाधान खोजेर अगाडि बढाउने हो। त्यो किन बढाउने हो भने देशको लागि गर्ने हो, देश हाम्रो पनि हो, गर्नेको पनि हो, नगर्नेको पनि हो। त्यस कारणले नगर्नेको भन्दा गर्ने भयो भने त्यो नगर्ने पनि गर्ने हुन्छ कि भन्ने खालको एउटा वातावरण क्रिएट गर्न हामीले के गर्नुपर्ने छ जस्तो लाग्छ।
ठ्याक्कै दर्शकले बुझ्ने गरेर बताइदिनु न, सेवा सुविधाको कुरा हुन्छ, तपाईँ मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, मुख्य प्रशिक्षकको दर्शकले हेर्दा धेरै सुविधा होला, सेवा सुविधा होला होइन, चाहिँ आश अलैस भन्ने हुन्छ एउटा चाहिँ होइन, परिवारलाई चाहिँ एकदम फुल चाहिँ सेटिस्फाई भन्ने हुन्छ कि त्यो होला भन्ने दर्शकले भन्नुहुन्छ होइन, धेरै कमेन्ट पनि देखिन्छ त्यहाँनिर हेर्ने भने दर्शकले ठ्याक्कै बुझ्ने गरेर बताइदिनु न, तपाईँको सेवा सुविधा चाहिँ के हुन्छ?
अब यसो देश हाम्रो अत्यन्तै आर्थिक अवस्थाले धेरै तल झारिरहेको अवस्था छ। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत हामी चाहिँ कर्मचारी नै हो। कर्मचारीको सेवा सुविधा राष्ट्रिय नेपाल सरकारले नै एलोकेट गरेर चाहिँ यति तहको मान्छेलाई यति तलब दिने भन्ने कुरा छ। त्यही तलब स्यालेरी हामीले पाउने हो मासिक रूपमा, जुन स्यालेरीले हामीले काठमाडौँमा बसेर बालबच्चालाई पढाउन सक्ने अवस्था कसैको पनि छैन। नभएरै धेरै मान्छेहरूले थोरै बहुत चिटिङ पनि गरिरहेको होला। मलाई लाग्छ कि काठमाडौँमा कोही पनि बस्ने मान्छेले स्यालेरीमा बस्न सक्दैन। तर हाम्रो खेलकुदमा एज ए प्रशिक्षकको रूपमा न हामीले खेलाडीबाट कुनै फिस लिन्छौँ, न हामीले कुनै सेवा सुविधा लिन्छौँ। अब कहिलेकाहीँ यताउता परिषदबाट पठायो भने त्यही 1500 1600 रुपियाँ भत्ता दियो भने त्यसले बस्ने कि खाने कि आउने कि जाने कि भन्ने कुराहरू छ। तर अब हामीले चाहिँ नेपालको आर्थिक अवस्था, नेपालको ऐन, नेपालको कानुनको मातहतमा बसेर एज ए कर्मचारीको रूपमा पाउने सेवा सुविधा नै पाउने हो। एक्सपिडिसन गरेको, भलिबल खेल प्रेमीले गरेको जस्तो प्रकारको एचिभमेन्ट छ, 10 वर्ष 12 वर्षमा झन्डै 14-15वटा मेडल छ बिच भलिबलमा, इन्डोर भलिबलमा सबै गरेर। त्यस्तो अहिले नेपालको हिस्टोरिकल मेडल ल्याउने मुख्य प्रशिक्षकको रूपमा पनि मैले काम गरिरहेको छु।
हो, सफल प्रशिक्षक पनि हुनुहुन्छ।
अहिले राष्ट्रिय खेलकुद परिषदले अब मलाई चिफ कोचको भूमिकामा पनि राखेको छ। मेरो जस्तै सबैको कुराहरू छ। मैले धेरै कुराहरू जनतामाझ किन राखेन भन्दाखेरि अब हाम्रो चाहिँ सेवा सुविधाले गर्दाखेरि तपाईँहरू निरुत्साहित नहुनु होला, तर हामीले चाहिँ आफूले कसरी हुन्छ त्यसलाई म्यानेज गरेर हामी अगाडि बढिरहेछौँ कि जस्तो एक्सपेक्टेसन तपाईँको छ त्यो अनुसारको सेवा सुविधा छैन, यति कुरा बुझ्दा हुन्छ। र बाँकी चाहिँ अब नेपाल भलिबल सङ्घ राष्ट्रिय खेलकुद परिषदसँग हामी आबद्ध छौँ। हामीले चाहिँ पेसाको लागि राष्ट्रको लागि के गर्ने भनेर हामीले अभाव र प्रभावसँग जुधेर हामी काम गरिरहेछौँ। म यति भन्न चाहन्छु।
जस्तै कहिलेकाहीँ अलिकति चाहिँ मनमा केही कुरा खेल्दैन, सेवा सुविधा पनि छैन, केही पनि छैन होइन, यति धेरै चाहिँ मनमा केही कुरा खेल्दैन, अलिक भावुकतातिर कतैतिर जाँदैन मन चाहिँ।
अब यस्तो छ, अब त्यसमा कस्तो छ भन्दाखेरि हामी चाहिँ जीवनको अधिकांश हाम्रो उर्जन्सी र सिन्जन्सी समय त हामीले यसमा नै व्यतीत गरेका छौँ। मलाई 70-72 सालतिर चाहिँ म अमेरिका जाउँ कि भनेर सोचिरहेको थियो। मेरो सबै प्रक्रियाहरू पनि पुरा भइसकेको अवस्था थियो र मेरो साथीहरू मसँग स्पोर्ट्स डिप्लोमा गर्ने साथीहरू पनि 3-4 जना उतै छ कि उहाँहरूले भन्नुहुन्थ्यो हामी एकाडेमी खोलेर अहिले 15-20 लाख रुपियाँ जति हामी मासिक कमाइरहेको छौँ, नेपालमा तपाईँले जतिसुकै गरेर पनि केही पनि हुँदैन, तपाईँ आउनुहोस् भनेर डकुमेन्टेसन सबै साइन गरेर मात्र पठाउनु पर्ने खालको भएको थियो। तर अब त्यसपछि सबै कुरा प्रोसेस भइसकेपछि घरमा सोद्धाखेरि घरमा चाहिँ घरको आमा बुवा र श्रीमतीले चाहिँ अब यहाँ आफ्नै देशमा के गर्नुपर्छ भन्ने खालको म सबैलाई म चाहिँ यहीँ गर्नुपर्छ आफ्नै देशमा भनिरहेको थिएँ। तर मलाई चाहिँ घरको परिवारले पनि मोटिभेट गर्यो। अब त्यो मोटिभेसनले गर्दाखेरि मैले चाहिँ विदेश जान पनि छोडेँ। अब विदेश गएको भए आफ्नो व्यक्तिगत कुरा माथि आउँथ्यो, जीवनस्तर चाहिँ माथि आउँथ्यो।
धेरै अवसर गुमाउनु भयो,
अवसर त मैले त्यहाँ मात्र होइन, पहिलादेखि नै धेरै अब जन्मदेखि धेरै अब बाहिर गएर पनि धेरै साथीहरू बसेर आए, तर म चाहिँ फर्किरहेँ।
गुमाउँदै जानुभयो। राज्यका लागि, देशका लागि, खेलाडीका लागि केही गर्छु भन्दै गर्दा चाहिँ अवसर गुमाउँदै जानु पर्यो।
एक्ज्याक्ट। अब तर मेरो मानसपटलमा बच्चादेखि नै कस्तो अवस्था आयो भने मैले कमाउनुपर्छ, भोलि घरबार बनाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ भन्ने दिमागमा कहिले पनि आएन। यहाँ समस्या त्यहाँ पनि भयो, तर मैले प्रोग्रेसन गर्नुपर्छ, यहाँ हुँदैन भन्ने खालको मेरो दिमागले स्ट्याक गरे भए म कुनै न कुनै बाटो रोजिहाल्थेँ जस्तो लाग्छ। किनकि लेफ्टिनेन्टमा पनि मैले रिटर्न पास भएर चेन्नईमा गेम खेल्न गएको 95मा 5 ठाउँमा मेरो जागिर थियो। विद्युत प्राधिकरणमा जागिर थियो, नेपाल टेलिकममा जागिर थियो, दुग्ध विकास संस्थानमा जागिर थियो, खेलकुद परिषदमा जागिर थियो, यी सबै ठाउँमा कन्ट्र्याक्टमा जागिर थियो। र त्यहाँ पुलिसमा पनि यसो करार सेवामा जागिर थियो भने यी सबै ठाउँमा 51 सालमा गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री हुँदाखेरि चाहिँ करार सेवालाई हटाउँदाखेरि अन्तमा मैले कहाँ रोजेँ त भन्दाखेरि फेरि खेलकुदै रोजेँ। त्यस खेलकुद किन रोजेँ त भन्दाखेरि यहाँ मेरो लगानी छ, यहाँ मेरो पेसाप्रतिको माया छ, प्यासन छ भनेर यहाँ नै रोकेको छु। त्यस कारणले गर्दाखेरि अब कहिले काहीँ तपाईँले भने जस्तो अब बच्चाहरू ठुलो भइसकेपछि पढ्नुपर्ने हुन्छ, उनको इच्छा आकाङ्क्षालाई पुरा गर्नुपर्ने हुन्छ, सामाजिक परिवेशको एकर्डिङ त जानुपर्ने हुन्छ। तर मैले बच्चाहरू पनि विदेश जान्छु भन्दा भन्दा पनि मैले जान दिएको छैन। इभन कि अब मेरो भतिजाहरू पनि कोही उतै छ। अब घर परिवेशमा दाइभाइहरूको सपोर्ट, भतिजाहरूको सपोर्ट, अनि तपाईँको चाहिँ साथीभाइहरूको सपोर्टले गर्दाखेरि म यहाँसम्म छु। र कहिलेकाहीँ कस्तो लाग्छ भने अब छोरीले पढ्दै पढ्दाखेरि अब धेरैको छोराछोरी त मैले पढाएको छु धेरै ठाउँहरूमा एप्रोच गरेर, आफ्नो छोरीको लागि चाहिँ भन्न सकेको छैन मैले। अब त्यो गर्दाखेरि ल यस्तो हो, सबैले चिन्छन् पनि, नेपालको नेसनल टिमको कोच हो, यसले यत्रो सेक्रिफाइस गरेको छ, जीवन खेलकुदमै समर्पित गरेको छ, हामीले के गरौँ भन्ने कुरा त्यो कलेजले पनि सोचेन। र त्यही कलेजमा पोलिटिकल लिडरहरूले पार्टीका नाममा 15 देखि 20 जनासम्म स्कलरसिपमा पढाइरहेको छ। तर मैले धेरै साथीभाइहरूसँग आहार गुहार गर्दाखेरि ठुल्ठुलो मान्छेसँग भन्दाखेरि फर्स्ट टाइम नै भनेको हुन्छ चाहिँ सबैले भन्छ, तर त्यो चिज नहुँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ। मलाई के लाग्थ्यो भने हामीले गरेको राज्यलाई दिएको सेक्रिफाइसले हामीले पनि कुनै न कुनै इज्जत र रिफ्लेक्सन त गर्नुपर्छ। हाम्रो छोराछोरीले चाहिँ त्यो अनुसारले ल फलानाको छोरी हो है, अथवा भरे फलानुको परिवार हो भन्ने खालको एउटा इज्जत प्रतिष्ठा हुन्छ कि भन्ने त्यो नभएर अलिकति दुखी हुन्छ। त्यही
जस्तै यो कुराले यति धेरै चाहिँ मनभित्र कुरा हुँदा हुँदै होइन, परिवारलाई एउटा चाहिँ चाहेको अथवा चाहिँ बच्चाहरूले चाहेको त्यो मिट गर्न नसक्दै गर्दा चाहिँ होइन, यो भावुक हुँदै गर्दा चाहिँ कुन प्रेरणाले, कुन चाहिँ तहले चाहिँ कुन कुराले गर्दा प्रेरणा लाग्छ यो भलिबलमा अझै लागिराखौँ, अझै गरिराखौँ होइन, अझै केही देशलाई राज्यलाई केही दिइराखौँ भन्ने चाहिँ कुन प्रेरणाले चाहिँ तपाईँलाई अझै भलिबलमा लाग्नलाई सहयोग गरिरहेछ?
यो चाहिँ कस्तो रहेछ भन्दाखेरि जुन जीवनको महत्त्वपूर्ण क्षण हुन्छ हाम्रो भनेको, जस्तो अब बाल्यकाल त भइ नै हाल्यो, हामी 18 करिब करिब 12-13 वर्षदेखि नै हामी त स्पोर्ट्समा हौँ नि त। त्यहाँदेखि यहाँसम्म त्यो पनि मैले इन्डियाबाट देहरादुनबाट बिहा गरेको होइन। घरमा बोली नमिल्ने, कल्चर नमिल्ने ठाउँमा पनि त्यसरी स्पोर्ट्सको लागि अब थप एजुकेसनको लागि हामीले छोड्नु पऱ्यो होइन। त्यस्तो कुरा छैन। बुवा बित्दाखेरि पनि तपाईँको इन्डोनेसियामा थिएँ म एसियन गेम, तर त्यो 15-20 दिनमा गइसकेको थियो, त्यसपछि चोखिएर गएको थिएँ। अब यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ अब काहीँ न काहीँ घर परिवार त छोड्नुपर्छ, थोरै बहुत सेक्रिफाइस त गर्नुपर्ने हुन्छ पेसाको लागि।
हो हो हो
मैले मात्र होइन, सबैले गरि नै रहेको छ। अब त्यो गर्ने त प्रक्रिया नै हो, त्यो गर्नु नै पर्छ हामीले, किनभने हामी त राज्यको मान्छे, साधारण मान्छेबाट असाधारण मान्छेमा परिवर्तन गर्नुपर्ने छ, आफूलाई एउटा आइडियल पर्सनालिटीको रूपमा सोसाइटीमा चाहिँ प्रस्तुत गर्नुपर्ने छ भने सेक्रिफाइसका कुराहरू त त्यहाँ हुन्छन्। तर त्यो गरे बापत राज्यले के गर्ने त भन्ने कुराहरूमा ल्याकिङ छ, त्यो गर्नु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अब सबभन्दा ठुलो के रहेछ त भन्दाखेरि मान्छेलाई सन्तुष्टि भनेको आर्थिक बाटो नै रहेछ फेरि।
हो
घर परिवारमा पनि तपाईँ जसको घर परिवार आर्थिक रूपमा सम्पन्न हुन्छ त्यहाँ शान्ति नै हुन्छ कि, जब अलि आर्थिक तलमाथि हुन्छ त्यहाँ खलबल हुन्छ।
हो खलबली हुन्छ। हो एकदम।
त्यस कारण हामीले पनि निर्धक्कसँग नेपालको स्पोर्ट्सलाई देशव्यापी रूपमा एउटा चलायमान गर्न र अन्तर्राष्ट्रिय सहभागिता गरेर मेडल ल्याउनुको लागि कोचेसहरूको मानसिकता ठिक हुनु पऱ्यो नि त।
हो
अब यो मानसिकता ठिक हुनुको लागि न चाहिँ आर्थिक रूपमा सबल छ, न चाहिँ राज्यको मोटिभेसन छ, न चाहिँ तैँले ठिक गरिरहेको छस् भने अहिले तपाईँले हेर्नुभयो भने गाली गर्ने मान्छेहरूको सङ्ख्या यति बढिया छ, तर मैले त्यो गालीलाई पनि प्रेरणाको रूपमा लिएको छु।
हो हो आलोचना आलोचनै खेप्नु पर्छ।
मैले के गरिस् भन्छ, कहाँ गर्यो भन्छ, के हुन्छ भन्छ, तर ती सबै म त हेर्दा पनि हेर्दैन त्यो धेरै कुराहरू। तर त्यसमा राम्रो कुरा भन्दा, मोटिभेसन कुरा भन्दा पनि, इज्जत दिने कुरा भन्दा पनि तपाईँको चाहिँ त्यहाँ गाली गलौजहरू धेरै छ। आज तपाईँले हेर्नुहुन्छ भने आज सबैलाई यही मिडिया मार्फत भन्छु, मैले धेरैको नाम लिँदैन, मलाई लाग्छ मैले आफ्नो जीवनकालमा कति मान्छेको उद्धार गरेँ होला। खाना नपाएको, अभावसँग प्रभावसँग जोतेको, पढ्नलाई कापी कलम किन्न नसक्ने अवस्था भएको, आँखा चप्पल लगाएर काठमाडौँ आएको मान्छेहरू आज आफ्नो परिवारलाई पालेर एउटा सस्टेनेबल रूपमा कोही त अमेरिका पनि पुगिसकेको छ, कोही युरोपमा पनि छ, जागिर खाएर यहाँ हुँदैन भनेर गएका छन्।
हो
अब यहाँ हुँदैन, हामीले खेलिसक्यो, अब गएका छन्। त्यो व्यक्तिहरूलाई एउटा सही मार्गदर्शनमा डोर्याउने, एउटा उनको माइन्डमा ठिक प्रकारको मानचित्रलाई कोर्ने र सही एउटा सफल नागरिक बनाउनको लागि कोसिस त मैले गरेको। त्यस कारणले म आफैमा सन्तुष्टि के छ भन्दा राज्य सञ्चालनको लागि राज्यमा चाहिँ पोलिटिकल लिडर भएर अथवा सोसियल वर्कर भएर जोसुकै तपाईँहरू पनि मिडिया मार्फत राज्यलाई उजागर गर्ने काम भएको छ। प्रत्येक नेपालीले आफ्नो ठाउँमा राज्यको विकासको लागि काम गरिरहेको छ, त्यही मैले पनि गरेको, मेरो रेस्पोन्सिबिलिटीको काम। तर कहिलेकाहीँ कस्तो लाग्छ भने अब आफूले चाहेको कुरा हामीसँग पनि आज एउटा गाडी भइदिएको भए, हामीसँग काठमाडौँमा घर भइदिएको भए, हामीसँग चाहिँ ओहो चिफ कोच आयो है भनेर दुई चारजना अगाडि पछाडि एसिस्टेन्टहरू भएको भए, ल्यापटप बोक्नेदेखि लिएर प्रोजेक्ट बोक्नेसम्म प्लानिङ वेमा राम्रोसँग गर्न सक्ने खालको एउटा वातावरण नेपालमा भइदिएको भए त्यसले अझ तलको खेलाडीहरूलाई ओहो यस्तो छ, हामीले पनि उसलाई चाहिँ आइडियल मानेर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञान उत्पन्न हुन्थ्यो।
भइदिएको है।
मेरो पर्सनल कुरा भएन कि मसँग जोडिएका लाखौँ युवाहरूको कुरा भयो कि गुरुको हालत के छ भन्ने कुरा भयो नि त।
हो।
र अब हाम्रो त्यो अवस्थामा पुग्नलाई हामीले कति कोसिस गर्नु छ भन्ने एउटा कुरा भयो, यति गरेर पनि केही भएको छैन भन्ने दोस्रो कुरा भयो। त्यस कारणले मैले आजसम्म मिडियामा मेरो घरमा के छ के छैन, म कसरी बसिरहेको छु भन्ने कुराले मैले पनि कहिले पनि तपाईँको यसरी मैले जानकारी गराएको छैन। लुगा लाउने लाम्रो लाएको छु, अब खेलाडी भएको हुनाले उमेर भए पनि अहिलेसम्म स्मार्टनेस नै छु, अब सबैसँग अनुशासित र मर्यादित तौरले अगाडि बढेकै छु। धेरै मान्छेले गुरुसँग पैसा छ, ठिकठाक छ भन्ने खालको एउटा सामाजिक वातावरणलाई क्रिएट गरेको छ। छैन भनेर पनि कसैले दिने त होइन, तर कमसेकम छैन भन्दा पनि यो छ है, गुरुको हालत चाहिँ खेलकुदमा लागेर ठिकै छ है भन्ने खालको एउटा समाजमा त्यो प्रकारको वातावरण क्रिएट गर्यो भने भोलि समाजको युवाहरू गार्जियनहरूले पनि स्पोर्ट्समा ठिक छ यार, लाग्नुपर्छ, फलानु जस्तो हुनुपर्छ है भन्ने खालको एउटा आइडियल पर्सनको रूपमा अगाडि बढ्नु। र मैले आउने पिँढीहरूलाई पनि त्यसै प्रकारको एउटा वातावरणलाई क्रिएट पनि गरिरहेको छु कि भलिबलमा अथवा कुनै पनि खेलमा लाग्यो समाजमा फलानु खेलको खेलाडी हो भन्ने खालको गर्नुपर्छ। कानमा तपाईँको चाहिँ घाँटीमा डोरी तान्ने, कपाल पान्ने अथवा ड्रग खाएर हिँड्ने, जाँड खाएर भट्टीमा बस्ने खालको यो खेलाडी कदापि हुन सक्दैन, यो हुनु पनि हुँदैन।
खेलकुदमा लागिसकेपछि घरको वातावरणदेखि लिएर सामाजिक वातावरणसम्ममा पनि थोरै बहुत चेन्ज ल्यायो भने खेलकुदमा लागे बापत यसले चेन्ज ल्यायो है, खेलकुद भनेको अपरिहार्य रहेछ भन्ने कुरा घरको गार्जेनले जबसम्म बुझ्दैन, आमा बुवाले जबसम्म बुझ्दैन, तबसम्म खेलकुदको हेर्ने दृष्टिकोण फरक हुन्छ भन्ने खालको मेरो मानसिकता भएको हुनाले मैले मेरो बारेमा, मेरो घर परिवारको बारेमा मैले कसैसँग के भन्न चाहेन। तर जे छ ठिक छ, पैसाको मापदण्ड हुँदैन, तर पनि बच्चा बच्चीलाई पढाउनु सकेर आफूले मजासँग खान बस्ने खालको एउटा वातावरण चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यहाँ राष्ट्रिय खेलकुद परिषदमा म जस्तै चिफ कोचहरू धेरै छ। अब सदस्य सचिवज्यूले पटक पटक भन्नुहुन्छ राज्यको सुविधा यही छ, मैले तपाईँहरूको दुःख बुझेको छु, बुझेर पनि केही गर्न सक्दैन भनेर चाहिँ तपाईँको पटक पटक भनेको छ। उहाँले चाहिँ मसँग पर्सनल भनेको छ, अरू साथीहरूसँग पनि भनेको छ, पटक पटक मिटिङ पनि गर्नुभएको छ। यसका बावजुद पनि अब राज्यले दिएको सेवा सुविधालाई टेकेर त्यसको एकोर्डिङ हामीले जानुपर्छ भन्ने लाग्छ मलाई। अब हामीले अब धेरै पैसा खर्च गर्नुको लागि, रेस्टुरेन्ट जानुको लागि, जहाँ खानुको लागि त हामीलाई पैसा चाहिएको छैन। हामी खाँदैनौँ पनि, म सुपारी पनि खाँदैन आफू जीवनमा कहिले पनि त्यस्तो कुलतमा कहिले पनि लागेन। म अरूलाई पनि त्यही प्रेरणा दिन्छु कि हामीले चाहिँ एउटा सफल नागरिक बन्नुको लागि हामीले सबै कुरालाई त्याग गर्नुपर्छ। त्याग र समर्पण बिना आइडियल मान्छे बन्न सकिँदैन, त्याग र समर्पण बिना राज्यको मान्छे पनि बन्न सकिँदैन। त्यसकारण यी सबै कुरालाई सेक्रिफाइस गर्नुपर्छ भन्ने खालको मैले जति पनि बच्चाहरू मसँग छ तिनीहरूलाई मैले यही प्रकारको चाहिँ teach before training, after training मैले गराइरहेको छु र म यसमा लागिरहेको छु। अहिले मेरो एउटा मिसन के छ त भन्दाखेरि नेसनल प्लेयर हुने, राज्यलाई अन्तर्राष्ट्रिय पहिचान गराउने भन्ने त्यो नियमित प्रक्रिया हो। देशको रोड बाटो बिजुली बनाएको जस्तै हो त्यो। नेसनल प्लेयर आउने भनेको हजारौँको बथानबाट आएर सिस्टमिक तरिकाले सहभागिता गर्ने हो, क्षमता अनुसारले आफ्नो नतिजा ल्याउने हो। तर आम नागरिकलाई, स्कुलको बच्चाहरूलाई चाहिँ अनुशासन र मर्यादित थ्रु स्पोर्ट्स बनाउने मेरो अभियान छ। त्यसमा म राज्यले खटाएर होइन कि म सो स्कुलहरूमा कुनै ठाउँमा गएँ, 2 घन्टामा मलाई टाइम भयो भने म काठमाडौँ ललितपुर स्कुलहरूमा गइरहेको छु।
स्वतःस्फूर्त।
अस्ति दमकमा पनि धेरै स्कुलहरूमा भेटेर आएँ। डौडीधौरमा परशुराम नगरपालिकामा एउटा कार्यक्रम थियो, त्यहाँ पनि स्कुलहरूमा गएर मोटिभेट गरेर आएको छु। मलाई चिन्ने जतिले, मलाई आइडियल मान्ने मान्छेहरूले मबाट सिकेका प्रेरणादायी केही शब्दहरूले चाहिँ यो देशमा केही गर्न सकिन्छ कि भन्ने कुराले चाहिँ म अगाडि बढिरहेको छु, त्यसमा लागिरहेको छु।
जस्तै परिवारबाट हेर्ने भने सेवा सुविधा पनि छैन, केही पनि छैन, तपाईँ ब्याक हुनुहोस्, अब यहाँबाट छोड्नुहोस्, अब चाहिँ अब हामी पारिवारिक रूपमा बिताउनुपर्छ, उमेर पनि बढ्दै गयो भन्दै गर्दा अथवा तपाईँको उमेर पनि बढ्दै जाँदा चाहिँ रिटायरमेन्ट भन्ने चाहिँ हुन्छ कि हुँदैन? तपाईँको लाइफमा छ कि छैन रिटायरमेन्ट चाहिँ?
अब यस्तो छ, हामी प्रशिक्षकहरू भनेको आजीवन नै हो, त्यो जागिर हुन्जेलसम्म मात्र होइन।
हो
हाम्रो ट्यालेन्ट्सलाई, हाम्रो क्रिएटिभिटीलाई देशको सेवामा, भलिबलको सेवामा आफ्टर रिटायरमेन्ट पनि हामीले लाउने हो।
हो
त्यस कारण तपाईँले भने जस्तै घर परिवार, छोरीहरू, मेरो दुईवटा छोरी छ, छोरीहरू र घर परिवारबाट कहिले पनि त्यस्तो प्रकारको यो रिटायरमेन्ट लिनुपर्छ, न के गर्छस्, कहाँ जान्छ, कति पैसा कमाउँछ, हाम्रो यस्तो पुगेन त्यस्तो पुगेन भने कहिले पनि भएको छैन।
हो
त्यसमा म एउटा सन्तुष्ट छु। अर्को कुरा मलाई यति ट्रस्ट गरिरहेको छ कि मैले जे गरिरहेको छु त्यो राम्रै गरिरहेको छु र राम्रै गर्छ भन्ने एउटा घर फ्यामिलीमा, टोटली होल फ्यामिलीमा त्यो छ। तेस्रो कुरा के छ भन्दाखेरि अब यो कमी भन्ने कुरा र उनको रिक्वायरमेन्ट, चाहना अनुसारको कुरा उनीहरूले कहिले मागेको पनि छैन, आवश्यकता अनुसार परिपूर्ति पनि भएको छ र अहिलेसम्म अभाव पनि भएको छैन, पुगेको पनि छैन। यस्तै स्ट्रगलका बिचमा लाइफ चलिरहेको छ। मलाई लाग्छ यो अब आउने दिनहरूमा पनि चल्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि राम्रो काम गर्दै जाँदाखेरि एउटा चाहिँ स्वाभिमान नागरिक भएर चाहिँ राष्ट्रप्रति सकारात्मकता हिसाबले अगाडि बढ्दै जाँदाखेरि समस्या पनि हुँदैन कि जस्तो पनि फिल भएको छ। तर फिल कतिखेर हुन्छ कि अब गुरु तपाईँकोसँग 2-4-5 लाख छ कि दिनुहोस् न भन्दाखेरि पनि त्यहाँ छैन भन्दाखेरि त्यहाँ त्यो समस्या हुँदो रहेछ। खासै त्यस्तो माग्ने मान्छे त छैन, कहिलेकाहीँ समस्या पर्दाखेरि हुन सक्ने हुन्छ।
हो हो
त्यस्तो हुँदाखेरि ओहो यो पनि छैन कि भनेर काहीँ कतै त्यस्तो हुन्छ कि भन्ने खालले पनि कहिलेकाहीँ डर त्रास त हुन्छ। तर समस्याले कुनै चिज रोकेको छैन, ओहो यो छ मसँग भन्ने पनि भएको छैन। त्यस कारणले गर्दाखेरि जीवन चलिरहेको छ, चलाउनु पर्छ। तर अब एउटा चाहिँ थोरै बहुत घर परिवारलाई सन्तुष्ट गर्नुको लागि र राम्रो शिक्षा दीक्षाको लागि हामीले अमेरिका अक्सफोर्ड युनिभर्सिटीमा पढाउनु पर्ने भन्दा पनि नेपालमै राम्रो कलेजमा पढ्ने बच्चाहरूलाई चाहिँ अलिक राम्रो तरिकाले अगाडि बढाउने खालको एउटा वातावरण राज्यले क्रिएट गरिदियो भने त्यसले स्पोर्ट्सलाई चाहिँ राम्रो हुन्थ्यो, अरू ठाउँमा पनि मोटिभेसन हुन्छ जस्तो मलाई लाग्छ।
राम्रो। अब खेलाडीको कुरा गर्ने भने प्रशिक्षक र मुख्य, तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, प्रशिक्षक र खेलाडीको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्छ होइन। तपाईँको यो अन्तर्वार्ता हेर्ने भने प्रायः जसो लगभग एकदम मोटिभेसन, एकदमै त्यो चाहिँ सबैलाई चाहिँ तपाईँ आफू कहिले पनि तपाईँलाई चाहिँ त्यो आफूले फिलै त्यस्तो गर्नुहुन्न कि म कहिले पनि तल परेको छु भन्ने टाइपको कुरै गर्नुहुन्न कि। तपाईँ दुःख पर्दा अथवा तपाईँलाई भावुकतातिर अहिले अन्तर्वार्ता गर्दै गर्दा पनि तपाईँको भावुकता छ, तर त्यो एउटा तपाईँसँग बोल्ने एउटा चाहिँ त्यो मोटिभेसन छ कि कन्फिडेन्स छ तपाईँसँग।
अरूलाई के देखाउनुहुन्छ भन्दा चाहिँ तपाईँले चाहिँ राम्रो गर्नुपर्छ, अझै योभन्दा बेस्ट गर्नुपर्छ भन्ने तपाईँको एउटा अन्तर्वार्तामा एउटा चाहिँ देखिन्छ। खेलाडीको यो कुरा गर्ने भने खेलाडीहरू अहिले विदेशी नै प्लान बढी भएको छ, विदेशी नै नेपाल घर देश छोडेर परदेश जाने, जस्तै पछिल्लो समय हेर्ने भने सरस्वतीजी पनि बाहिरिसक्नु भएको छ, निरुताजी पनि गेम खेल्नकै लागि अस्ट्रेलिया हुनुहुन्छ होइन। अब पुरुषतर्फ पनि हेर्ने भने चाहिँ मानबहादुरले क्याप्टेनसिप छोड्नुभयो होइन। अब यस्तै धेरै खेलाडीहरू हुनुहुन्छ। यो खेलाडीहरू रोक्नका लागि चाहिँ तपाईँ मुख्य प्रशिक्षक भएको कारणले चाहिँ खेलाडीले कसरी मोटिभेसन गर्नुहुन्छ?
अब यो मेरो काम कर्तव्य र अधिकारभन्दा थोरै बाहिरको कुरा पनि देखियो। तर एउटा कुरा कस्तो हो भन्दाखेरि अहिले मान्छेहरू हाइली एम्बिसियस पनि भएको छ, एकदमै महत्त्वाकांक्षी भएको छ। अहिले मानबहादुर, सरस्वती अथवा प्रतिभा त इन्जुरी नै हो, यिनीहरू चाहिँ नेपालमा कुन अवस्थाबाट घरको कुन परिवेशबाट भलिबलमा छिरेर भलिबलमा लागेर यिनीहरूले मान मर्यादा इज्जत कति छ, हामी त उनीहरूको फाइनेन्सियली हेर्ने हो भने म चाहिँ उनीहरूभन्दा धेरै तल छु। यति कुरा तपाईँले भने हामी पनि मेरो दिमाग बुद्धि र मेरो जुन चाहिँ एउटा स्पिड छ, वर्किङ स्पिड छ, त्यो चिज स्पोर्ट्सभन्दा बाहिर लगाएको भए म चाहिँ अहिले वेल इस्टाब्लिस हुन्थेँ। म पनि 2-4 करोडको गाडीमा चढ्न सक्ने खालको एउटा हुनर भएको व्यक्ति हो मलाई जस्तो लाग्छ। त्यो प्रकारले काम गर्ने खालको मसँग एउटा खुबी छ। तर म खेलकुदमै काम गरिरहेको छु नि त। खेलकुदमा काम गरेर म कहाँ सेटिस्फाई छु भन्दा आजको दिनसम्म जति बच्चाहरू मसँग बसे तिनीहरूले मात्र मेरो बारेमा जानेको छ जस्तो लाग्छ मलाई। म फेरि सामाजिक सञ्जालमा धेरै दायाँ बायाँ पनि गर्दैन, मैले सबैको कुरा गरेको छु पनि भन्दैन, यो सबैको साझा प्रयास हो, देशको लागि सबैले गर्ने हो। मेरो सेक्टरमा प्रशिक्षकको रूपमा मैले गरेको छु, एसोसिएसनले त्यसलाई वातावरण क्रिएट गरिदिएर राष्ट्रिय खेलकुद परिषद संरक्षण गरेको छ। सिस्टम त यो हो नि त। त्यसले गर्दाखेरि अब सरस्वतीको पनि उमेरका हिसाबले धेरै खेल्यो भने एक वर्ष जति खेल्थ्यो होला, त्यो पनि रिटायरमेन्टको अवस्थामा छ। तर मैले अस्ति पनि सम्झाएको उसलाई कि अहिले तिम्रो मैले 10-15 लाख रुपियाँ वर्षमा कमाउने खेलाडीले विदेश जानु पर्दैन जस्तो मलाई लाग्छ। आज भलिबलको स्थिति त्यो बनाएको छ। नेपाल भलिबल सङ्घले यो सबै वातावरण क्रिएट गरिदिएर विदेश पनि त उनीहरूको एप्रोच सानो साँघुरो भएको हो नि त। अन्तर्राष्ट्रिय सहभागिता गराइदियो, देशलाई जोडिदियो, प्रतियोगिता उत्पादन गरिदिए, खेलाडीहरूलाई कति खेलाडीहरूलाई तपाईँ आज पनि तपाईँको चाहिँ 2075 सालमा 12जना खेलाडीबाट 7जना नेपालको नेसनल टिमको खेलाडीलाई टिमबाट निकालेर उनलाई सम्झाएर बुझाएर नयाँ टिमको निर्माण गरेर महिला भलिबल त यहाँसम्म त पुगेकै हो नि त। कति गाली खाए, तपाईँ मिडिया नै आउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, तपाईँले के गर्नुभयो नेपालमा अनि नेपालको भलिबलको भविष्य के छ भनेर तपाईँहरूले पनि घेराबन्दीमा पार्नुहुन्थ्यो नि त। त्यो बेलादेखि यहाँ बेलासम्म हामीले भलिबलले इन्डियालाई जित्ने, श्रीलङ्कालाई जित्ने, इरानलाई जित्ने खालको ट्यालेन्ट्सहरूलाई राख्नुपर्छ, यसले सफलता हासिल गर्नुपर्छ भनेर सबैलाई सम्झाए बुझाइकन 12 आउट अफ 12बाट 7जना नेसनल प्लेयरको क्याप्टन, उपकप्तान, दुईवटा सेटर सहित निकालेर नयाँ टिमको निर्माण त गरेकै हो नि त। त्यसमा साथ सहयोग गर्यो सङ्घले, तर त्यो बेला म त धेरै च्यालेन्जिङमा धेरै ठुल्ठुलो सोर्स फोर्सदेखि लिएर कति आयो ती कुराहरू यहाँ नगरौँ, त्यसलाई फेस गरेर गएर आज राज्यले त जितेको छ, भलिबल त माथि पुगेको छ, भलिबल राष्ट्रिय खेल भएको छ भने यी सबै कुराहरू पुर्याउने त नेपाल भलिबल सङ्घ र हामी हो, राज्य हो स्पेसली भन्दाखेरि भने। र मैले के भने उनीहरूलाई भने आज प्रतिभा माली पढा लेखामा पनि राम्रो, नयाँ सोच विचार भएको सकारात्मक मान्छे, सरस्वती चौधरीले मास्टर्स गर्दै थियो, त सकेर जा अहिले नजा भनेर भनेको, त्यहाँ स्पोर्ट्समा मास्टर गर्दैछ उसले। एउटा गाउँको दूरदराजबाट आएको चौधरीको छोरीले यहाँसम्म पुगेर अब नेपालमा हाँक्ने कसले त भलिबल सरस्वतीले हाँक्ने, प्रतिभाले हाँक्ने, रेशमा भण्डारीले हाँक्ने, हामीले सक्दै सक्दैनौँ। अहिले दुई चारजना पछाडि भयो भने मै छोडिदिन्थेँ, मलाई रिप्लेस गर्ने मेरो सक्सेसर को हो त भन्ने मलाई चिन्ताको विषय छ नि त। यिनीहरूले चाहिँ पढे लेखा मान्छेले भन्दैछु स्पेसली, मानबहादुरहरू अरूहरू गयो ठिकै छ, केही छैन, उनीहरू पनि अब रिटायरमेन्ट हुने नै थियो। तर चाहिँ अब यिनीहरूले यहाँ बसिदिएको भए अहिले भर्खरै राम्रो राम्रो स्कुलमा 1.5 लाख 2 लाख रुपियाँ दिन्छु भन्ने भएको छ। यिनीहरू त नाम चलेको मान्छेहरूलाई यिनीलाई 1-2 लाख रुपियाँ कमाउनलाई यहाँ समस्या थिएन। त्यस कारणले मैले चाहिँ मेरो विचारमा चाहिँ त्यहाँ गएर नेपालको यस्तो प्रतिष्ठित व्यक्तिहरू जसलाई सारा नेपालीको माया ममता छ त्यहाँ गएर पैसा कमाएर पनि लोयर क्लासको काम गर्नुपर्छ र काम त त्यही गर्ने त हो त्यहाँ भने यहीँ बस्नुहोस् भनेको उहाँहरू जानुभएको छ, फर्किन्छु भन्नुभएको छ। तर अब जुनियर खेलाडीहरूले हिँड्यो भने हामीलाई अलिकति तनाव हुन्छ, जस्तो खेल्छ 2 4 5 वर्ष खेल्ने बच्चाहरू चाहिँ गयो भने चाहिँ त्यसले अलिक समस्या होला कि भन्ने हो, त पछाडिबाट आउनु पऱ्यो। हामीसँग न पछाडिबाट आउनुको लागि प्लानिङ छ, तलको एज क्याटेगोरीको कुनै क्रियाकलाप भइरहेको छैन, भएको खेलाडीहरू विदेशी हो भने त्यसले स्पोर्ट्सलाई काहीँ न काहीँ धक्का लाग्छ जस्तो मलाई लाग्छ, त्यसले पनि चिन्ता त छ। तर अर्कोतिर कस्तो भने उनीहरूलाई रिप्लेस गर्ने मान्छे आएको थियो, अब उनीहरूले के गर्छ त अहिले थोरै बहुत पैसा कमाउनुको लागि अहिले सस्टेन हुनलाई विदेश गयो कि भनेर त्यसलाई मैले पोजिटिभ रूपमा पनि हेरेको छु। तर विदेश गएर 5 लाख कमाउनुभन्दा नेपालमा 1 लाख कमायो भने आफ्नो देशलाई सेवा गर्न पायो भने आफ्नो देशमा इज्जत साथ बस्न पायो भने त्यसले राम्रो हुन्छ जस्तो लाग्छ कि। त्यस कारणले अहिले नेगेटिभिटी छ, नेपालमा केही पनि हुँदैन, यहाँ बेकार हो भन्ने खालको छ। कार कहाँ हो त, हामीले बनाउने हो नि त त्यो चिज राम्रो त, हामी यहीँ बसेर राम्रो काम गरेको नेताहरूलाई पनि यिनीहरूले राम्रो गरेको छ भन्ने खालको वातावरण गर्ने त हो नि। पोलिटिकल लिडरहरू पनि हामीले जिताएर पठाएको, उहाँहरू हाम्रो बिचको एउटा सहकार्यले राम्रो सजेसनले काम गरेर देखायो भने त मेन स्ट्रिममा काहीँ कतै समस्या भयो भने त त्यसलाई हल गर्ने कुराहरू हो नि त। त्यसले गर्दा अहिले नेपालमा केही नपाएर विदेश गएको भन्ने कुरामा म सहमत छैन। अझ गाली गर्ने कुराहरू होला, म चाहिँ सहमत छैन। किनभने धेरैले त जागिर पाएको छैन, जसले विदेश गएका छन् भने जसले जागिर पाएको छ, जसले देशभरिमा आन्तरिक र बाह्य प्रतियोगिता खेलेर वर्षमा 8-10 लाख रुपियाँ कमाउने वातावरण क्रिएट गरेको छ। नेपाल सरकारले पनि अहिले पैसा सैसा दिएको छ, तपाईँको 5 लाख 7 लाख रुपियाँ जित्यो भने दिइरहेछ, भलिबलले पनि जितिरहेछ, पैसा पनि पाइरहेको छ। एवार्डहरू त्यत्तिकै छन्, सङ्घले एवार्डिङ गरिरहेछ, पत्रकार सङ्घले एवार्डिङ गरिरहेछ, मोटरसाइकल स्कुटी चढ्ने सबै छन्। भने जो मान्छेसँग केही पैसाहरू छ र बाँच्न सक्ने अवस्था छ ती मान्छे विदेश गएका छन्। जो अभावसँग गुज्रिरहेका छन्, खाना लाउन पाएको छैन, ती मरेर पनि यहाँ गरिरहेछन्। त्यसकारण यी कुराहरूको बिचबाट निक्लेर सबैभन्दा ठुलो त देशै हो। जुन देशमा हुर्के, जुन मोनिटरिङमा जस्तो एउटा आशीर्वादले जसले क्रियाकलाप गरिदिएर हामीले मान्छे बनायो, ती मान्छेहरूलाई नै तिरस्कार गरेर विदेशमा गएर हाम्रो ट्यालेन्टलाई खेलाडीहरूलाई बेचेर थोरै बहुत आफ्नो पर्सनल बेनिफिटको लागि गर्ने उनीहरूको त्यो आफ्नो अधिकारको कुरा हो, त्यसमा मैले भन्नु केही छैन। तर ती कुराहरू चाहिँ नेपालमै लाग्दिएको भए नेपाल समुन्नत हुन्थ्यो। मसँगै खेल्ने खेलाडीहरू कति ब्रिलियन्ट मान्छेहरू विदेशमा छन्, उनीहरू यहाँ गइदिएको भए भलिबल राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जितेन्द्र बच्चन आज भलिबल सङ्घमा नआएको भए पनि विदेश गएको भए भलिबल यति माथि आउँथेन जस्तो लाग्छ। भरोसा आए बिएससीबाट रिटायर भयो, अहिले यहाँ बसिरहेको छन्। धेरै साथीहरू खेलेको खेलाडीहरू भनिरहेको छु म कि सुनिल चौधरीहरू पनि त अमेरिकामा छ नि त, जयनारायण चौधरी जस्तो मान्छे डिप्लोमा स्पोर्ट्स गरिरहेको मान्छे, विद्युत प्राधिकरण त्यस्तो नेपालको 1978को एसियन गेम खेल्ने मान्छे नेपालमा भइदिएको भए त एकदम विज्ञ मान्छे हो नि त, आज भलिबल माथि आउँथ्यो भन्ने मेरो सल्लाह हो। विगतका ब्रिलियन्ट मान्छेहरूको विदेश पलायनका कारणले गर्दा नेपालको खेलकुद र नेपालको भलिबल तल गएको हुनाले तपाईँहरू जसले खेलेको छ, बुझेको छ, खेल मैदानदेखि एकदम नजिक छ, खुन पसिनासँग एकदम नजिक छ, खेलाडीको मर्म बुझ्न सक्छ, पढे लेखेको छ, सबै कुरा बाई हार्ट तपाईँ प्यासनेबल हुनुहुन्छ भने त्यो चिजलाई नेपालमा लागू गर्यो भने अबको 10 वर्षपछि नेपाली खेलाडीले कार चढ्न सक्थ्यो, नेपाली खेलाडीले सम्मानजनक स्थितिले बस्न पाउँथ्यो। नेपालको खेलाडीको नेपालमा हामीले गर्न नसकेको कुराहरूलाई तपाईँहरूले फुलफिल गर्न सक्थ्यो नि त, उनीहरूको लागि पनि हामीले यहाँ बस्नुपर्छ। एउटा पिँढीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ आउने पिँढीका लागि भन्ने कुरा। हामीले पनि त छोराछोरीको लागि सेक्रिफाइस गरेका छौँ नि त, छोराछोरी त अलिकति माथि आउला नि त हामीभन्दा, बुवाहरूभन्दा त हामी थोरै माथि आएका छौँ नि त। त्यो एउटा प्रक्रिया भएको हुनाले त्यो चिजमा विचार गर्नुपर्छ विदेश जानेहरूले। ठिक छ 2-4 वर्ष जाऊ भाइ, तर आऊ भनेको छु मैले, 2-4 वर्ष जाऊ, पैसा कमाऊ, त्यहाँको सिस्टम बुझ, त्यो सिस्टमलाई नेपालमा लागू गर, तर आऊ भनेको छु। तर त्यस्तो हुन सम्भव गाह्रै छ। 2-4-5 वर्षपछि त्यहीँको वातावरणमा घुलमिल हुन्छ, त्यहीँ बिहा गर्छन्, त्यहीँ घरबार हुन्छ, सबै हुन्छ भने यहाँ आउन कमै आउँछन् भन्ने मलाई लागेको छ। मैले चाहिँ भलिबलको सबैसँग अहिले पनि कुरा गरिरहेको छु, गयो संसार हेर, स्ट्रगल गर्ने कुराहरू पनि सिक, त्यहाँ सिकेका कुराहरूलाई नेपालमा इम्प्लिमेन्टेसन गर, थोरै बहुत पैसा कमाएर यसो घर सर बनाऊ, धेरै पैसा कमाएर कसले के गरिरहेछ र खाना लाउन जसले पनि पाइ नै हाल्छ भन्ने कारणले मैले उनीहरूलाई मोटिभेट गरेको छु।
जस्तै विदेशीका खेलाडीहरू सरस्वतीको ठाउँमा प्रतिस्थापन अथवा नयाँ आउने खेलाडी चाहिँ तपाईँले सम्भावना कसैको देख्नुहुन्छ?
अब सम्भावना भलिबल खेलाडीहरू नेपालमा धेरै छ, म त धेरै ठाउँमा घुमिरहेको हुन्छु। भलिबलको वातावरण चाहिँ एकदम राम्रो भएको छ कि, तर त्यसलाई ग्र्याब गर्ने निकाय भएन, न हामीसँग प्रशिक्षक भयो, न चाहिँ जिल्ला र प्रदेशमा हाम्रो जुन नेपाल भलिबल सङ्घ अन्तर्गतको विङ्सहरू छ तिनीहरूले स्वस्फूर्त रूपमा काम गरिदिएको अवस्था छ। त्यसले गर्दाखेरि 77 जिल्लामा 77वटा अध्यक्षले एक एकजना खेलाडीलाई मात्रै ग्रेप गरिदियो भने हाम्रो 77जना खेलाडी हुन्छ त, समस्या छैन त। त्यसकारण अहिले सबैको ध्यान कहाँ छ भने प्रतियोगितामा छ। प्रतियोगिता गराउनलाई नेपालका राष्ट्रिय खेलाडी नै चाहिए, तिनका घुँडामाना बिगारेर भोलि टिममा पनि समस्या होला जस्तो मलाई फिल भएको छ। एज क्याटेगोरी गेमहरू स्पोन्सर खोज्ने प्रतियोगिता गराउने मान्छेहरूले पनि गराइरहेको छैन, किनभने उनीहरूको अब दर्शक धेरै आउँछन्, अलिअलि पैसा दिन्छन्, स्पोन्सर खोज्छन् भन्ने होला। अर्को कुरा डेभलपमेन्टमा कसैको पनि ध्यान छैन, धेरै तल ध्यान छ। गाउँघरमा भएको कुराहरूले न त्यहाँको टेक्निकली कुराहरूले परिपूर्ण हुन्छ, न चाहिँ सेवा सुविधाले हुन्छ, न चाहिँ तिनीहरूको मनोबललाई उच्च पार्नको लागि त्यस्तो कुनै कुराको टुर्नामेन्टदेखि लिएर नियमित प्रक्रियाहरू छ। यी सबै कुरा गर्नको लागि राज्यको ऐनमा उल्लेख भए अनुसार ग्रासरुटदेखि केन्द्र लेभलसम्म आफ्नो काम कर्तव्यलाई स्वस्फूर्त रूपमा सबैले गरिदिनु पर्यो। सबैले नगरे म चिफ कोचको हुँ, म चिफ कोचको काम गर्नु पर्यो, सङ्घले सङ्घको काम गर्नु पर्यो, अध्यक्षले भनेको कुरा सबै सङ्घको मान्छेहरूले सब कमिटीहरू गठन गरेर त उनीहरूले स्वस्फूर्त रूपमा गरिदिनु पर्यो। प्रदेश खेलकुद परिषदहरूमा प्रदेश भलिबल सङ्घहरूको समन्वय गराइदिनु पर्यो। अब प्रदेश खेलकुद परिषदले सङ्घसँग समन्वय नै गर्दैन, समन्वय नगरिसकेपछि खेलकुदको राष्ट्रिय राज्यको लगानीले के गर्दैन, हामी किन गर्ने भोलिन्टियर रूपमा भन्ने खालको मनोविज्ञान छ। अब भोलिन्टियर रूपमा किन गर्ने भने सङ्घमा किन बस्ने त? सङ्घमा बस्ने भनेको के हो, म भलिबललाई राम्रो गर्छु भनेर नै हो नि त, प्यासनल नै हो नि त त्यो त।
गर्छु। हो हो।
त्यो प्यासन छ भने हामी के गरौँ त, के बस्दैन बस्नु, बसिसकेपछि के गरौँ भन्ने खालको मनोविज्ञान माथि ल्याउनुपर्छ। त्यो नेपाल भलिबल सङ्घले गरिरहेछ। म अध्यक्षज्यूलाई पनि यही तपाईँको मिडियामा मार्फत पनि फेरि भन्न चाहन्छु कि अध्यक्षज्यूले ग्रासरुटको काम गर्नुको लागि जबसम्म तलबाट खेलाडी आउँदैन, जबसम्म नेपालको नम्बर 1 खेलाडीलाई पछाडिबाट काट्ने खेलाडी आउँदैन तबसम्म डेभलपमेन्ट भएको मानिँदैन। त्यसको लागि चाहिँ ग्रासरुटको प्रोग्रामिङहरूलाई सरकारसँग सहकार्य गरेर, स्पोन्सरसँग सहकार्य गरेर, प्रदेश र जिल्लामा भएका हाम्रा विङ्सहरूलाई एक्टिभेट गराएर नयाँ ट्यालेन्ट्सहरूलाई खेलकुदमा लागेर के हुन्छ है, अब भलिबलमा बाँच्न सक्ने अवस्था भयो भन्ने कुरा उनीहरूको मानसिकतामा राखेर तिनीहरूलाई पठन पाठनको पनि व्यवस्था काठमाडौँमा कतिवटा स्कुलले म पढाइदिन्छु ल्याउनुहोस् भन्छ। अहिले खेलाडीहरूको समस्या छ।
छ हो।
पठन पाठन र स्पोर्ट्सलाई सँगै लग्यो भने त्यसले काहीँ समस्या गर्दैन। केही नभयो भने त्यो एकदमै राम्रो स्ट्रङ मान्छे हुन्छ, जुनसुकै पेसामा लाग्यो भने त्यसले स्वस्फूर्त रूपमा काम गर्न सक्ने वातावरण हुन्छ। रमेश खरेल हेर्नु पुलिसमा तहलकामा जान्छ, दुर्जकुमार राई आइजी भए, विद्युत प्राधिकरणमा कति छन्, जति पनि हाम्रो खेलकुदबाट गएका मान्छेहरूले आफ्नो सम्बन्धित क्षेत्रमा गरेको कार्य सम्पादन भनेको अहिलेसम्म उच्च छ। त्यो कुरा त राज्यलाई फाइदा हुन्छ नि त। त्यस कारणले यी सबै कुरा समस्या नै कहाँनिर छ भने आफ्नो काम र कर्तव्यसँग कोही पनि अगाडि छैन। संसारको सबैभन्दा शक्तिशाली मान्छे मै हो, मैले गरेको कुरा सबै ठिक हो, मैले मात्र सबै कुरा गरेँ, अरू यी सबै बेकममा हुन् भन्ने खालको एउटा मनोविज्ञान पनि माथि आएको छ। त्यसरी संस्थामा कहिले पनि हुँदैन। हामी देशको जति जन 2-2.5 करोड जति छ त्यो जनता सबै समान हो, सबैले आफ्नो ठाउँमा काम गरे मात्र देश समुन्नत हुन्छ भन्ने खालको एउटा चाहिँ यो चाहिँ भावनात्मक र सकारात्मक सम्प्रेषण गर्नुपर्ने आजको आवश्यकता हो। त्यो कुरालाई स्थानीय पालिकाहरूले, स्थानीय वडाहरूले, म यहीँ मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँहरू स्कुललाई ध्यान दिनुहोस्। एउटा वडामा हार्डली पहाडको वडामा एकवटा स्कुल होला, तराईमा 3-4वटा स्कुल होला। तपाईँको सामाजिक जुन चाहिँ निकाय छ, सामाजिक खेलकुद हेर्ने, शिक्षा हेर्ने जुन चाहिँ युनिट छ, त्यो युनिटले कति कति पैसा एलोकेट गर्छ, त्यहाँको शिक्षकहरूलाई मोटिभेट गर्ने। जबसम्म शिक्षकहरू गुरुहरू हामी जस्ता मोटिभेट हुँदैन तबसम्म यसको डेभलपमेन्ट हुँदैन। त्यस कारणले संसारमा सबैभन्दा डेभलप कन्ट्रीले शिक्षकहरूलाई सबभन्दा बढी मोटिभेट गर्छ, सबैभन्दा बढी सेवा सुविधा दिन्छ। र शिक्षकहरूलाई पनि विद्यार्थीले हेर्ने दृष्टिकोण भनेको शिक्षकले टिको खुट्टाबाट मैले टिका लाउनु भयो भने आज मेरो दिन राम्रो हुन्छ है, बुवा आमाले मलाई मप्रति गरेको सङ्घर्ष यदि मलाई राम्रो काबिल मान्छे बनाउनुको लागि कति सङ्घर्ष गरिरहेछ है भन्ने खालको बच्चाहरूमा दिमागमा राख्न सके मात्र बच्चा राम्रो हुन्छ भन्ने कुरालाई ध्यान दिनको लागि स्थानीय पालिका र वडा अध्यक्ष र मेयर साहबहरूले यी कुराहरूलाई लन्च गर्नुपर्ने। अबको बजेटमा, अब बजेट हुँदैछ, त्यसमा पनि थोरै बहुत बजेट राखेर एवारनेसका प्रोग्रामहरूमा राम्रो विज्ञहरूलाई लगेर तपाईँहरूले यी काम गर्नुहोस्, यो जरुरी छ। आज पब्लिकहरूलाई, युवाहरूलाई चाहिँ अनुशासित बनायो, देश र पेसाप्रति मर्यादित बनायो, राष्ट्रभक्तिको एउटा सन्देशलाई अगाडि बढाउन सक्यो भने देश समुन्नत हुन्छ। अदरवाइज तपाईँले जतिसुकै अरबौँ रुपियाँ तपाईँ खनाइदिनुहोस्, जबसम्म मान्छे सकारात्मक र एउटा ऊर्जनशील हुँदैन तबसम्म त्यो पैसाले मात्र केही हुँदैन भन्ने मलाई लाग्छ। त्यसैको लागि सबैलाई म आग्रह गर्न चाहन्छु, स्पोर्ट्स भनेको राज्यलाई एक ठाउँमा महत्त्वपूर्ण नै छ। यसरी मैले विचार गरेँ। तपाईँले संसारको उदाहरण हेर्नुहोस्, नेपालमा स्पोर्ट्सलाई पछाडि राखेको हुनाले, स्पोर्ट्सलाई बाइस गरेको हुनाले विद्यमान अवस्थालाई सिर्जना भएको जस्तो मलाई लाग्छ। यसलाई चाहिँ परिमार्जित गर्नु भन्ने मेरो आग्रह छ।
जस्तै खेलाडी छनौटको कुरा हुन्छ, राष्ट्रिय टिममा खेलाडी छनौट गर्नुपर्ने हुन्छ होइन, खेलाडी छनौट गर्दै गर्दा निष्पक्ष रूपमा हुन्छ कि हुँदैन, दबाब प्रभाव पर्छ कि पर्दैन, तपाईँ मुख्य प्रशिक्षक हुँदै गर्दा चाहिँ त्यो दबाब प्रभाव खेप्नुपर्छ कि पर्दैन, दर्शकले ठ्याक्कै बुझ्ने गरेर बताइदिनुहोस् त।
आजसम्म यो ग्रुप गेम हो, टिम गेम हो। मैले टिम गेममा कसरी हेर्छु, मैले तपाईँको 17 वर्ष 18 वर्ष नेसनल टिम हेरेको भए मेन्स र वुमेन्स, मेन्समा पनि पुरै खेलाडी 2 वर्षमा चेन्ज भएको हो, वुमेन्समा पनि करिब करिब अलमोस्ट धेरै चेन्ज भएको छ। स्पोर्ट्सको डेभलपमेन्ट कहाँ छ भने शारीरिक र मानसिक रूपमा अब्बल भएको एउटा मान्छे लिएर इच्छा शक्ति भएको व्यक्तिले मात्र माथि जान्छ भन्ने कुरा मलाई थाहा छ। त्यसमा सिनियर र जुनियरको समीक्षण हुन्छ। सिनियरले चाहिँ जुनियर आउँदैछ है विचार गर्नुपर्छ भन्ने खालको मनोविज्ञान हुन्छ भने जुनियरले पनि सिनियरलाई मैले ओभरटेक गरेर म नेपालको नेसनल टिममा पर्न सक्छु, यहाँ कुनै पार्सियलले हुँदैन भन्ने खालको मनोविज्ञान छ, नम्बर 1। नम्बर 2, वुमेन्स वा मेन्सको रूपमा खेलाडीलाई हेर्ने दृष्टिकोणमा मैले पुरै चेन्ज गरिदिएको छु, फ्यामिलियर रिलेसन गरिदिएको छु, as a father, as a brother, as a कोचको रूपमा म गार्जेन, एज ए गार्जेनको रूपमा उनीहरूलाई मोनिटरिङ गरेको छु। काहीँ कतै दायाँ बायाँ बच्चा भएर कच्चा भएर भट्केकाहरूलाई पनि मैले ठिक ठाउँमा ल्याएको छु, त्यो एउटा चेन्ज भएको छ। तेस्रो कुरा, आजसम्म राज्यले र नेपाल भलिबल सङ्घले छनौटमा म एज ए हेड कोच भएको बेला कहिले पनि इन्टरफेयर गरेको छैन। यद्यपि धेरै मान्छेहरूले भन्ने गरेका छन्, गरेका छन्, तर मैले तिनीहरूलाई डाइरेक्ट नकाट्नु भन्दा पनि मैले बुझेको छु, तपाईँहरूभन्दा चिन्ता मलाई धेरै छ, म राज्यको लागि पेसाको लागि राम्रै गर्छु, चिन्ता नगर्नुहोस् भनेर मैले सम्झाएको छु। फेरि नेग्लेक्ट चाहिँ गरेको छैन। उनीहरूको ठिक छ, गुरु हाम्रो मान्छे हो, चिनिया मान्छे हो, गरिदिन्छ कि भन्ने आशा छ, आशा ठिकै छ, तर व्यक्तिगत रूपले पेसा र राज्यप्रति म गद्दारी गर्दैन। हुनसक्छ कहिलेकाहीँ मेरो व्यक्तिगत कुराले अथवा मेरो दिमागले नभ्याएर सानोतिनो थोरै बहुत त्रुटि भएको हुनसक्छ, जानेर नजानेर। मलाई लाग्छ अहिलेसम्म भएको छ जस्तो लाग्दैन।
तर छनौटमा हरेक कुरा हाम्रो स्पेसलाइजेसन तपाईँलाई फेरि भनिदिउँ, हरेकमा स्पेसलाइजेसन कतिखेर एउटा बलले एउटा पोइन्टले मात्र गेम जित्न सक्छ, एउटा परिवर्तन एउटा चेन्ज परिवर्तन गरेर मात्र गेम जित्न सक्छ, एउटा ब्लकले गेम जित्न सक्छ, एउटा सर्भिसले गेम जित्न सक्छ। त्यो बेलामा यो व्यक्तिको आवश्यकता हुनसक्छ गेम जित्नको लागि भनेर पनि मैले टिमको फर्मेसन गरेको हुनसक्छु। त्यो फर्मेसनका कारणले गर्दाखेरि आज यत्रो एचिभमेन्टहरू आएको छ, काउन्सिलिङले यत्रो एचिभमेन्टहरू आएको छ, खेलाडीलाई फ्यामिली रिलेसनका कारणले गर्दाखेरि यति एचिभमेन्ट आएको छ। त्यो भएको दक्ष जनशक्तिलाई जतिसुकै राम्रो भए पनि एउटा टिमवर्कको भावनाले अगाडि बढाउन सकेन, टुगेदर एडभेन्चर जिम वर्क भन्छ, त्यसलाई अगाडि बढाउन सकेन भने त्यहाँ सफलता हासिल हुँदैन। त्यस कारणले गर्दाखेरि खाना पकाउँदाखेरि त्यसमा नुन खुर्सानी दाल मिठो बनाउनुको लागि सबै चिजको समिश्रण चाहिँ इक्वली भयो भने त्यसले मिठो हुने, एउटा चिज धेरै हालिदियो एउटा चिज हुँदै भएन भने त्यसले मिठो हुँदैन। त्यो कुरा गर्ने खालको वातावरण मैले धेरै स्पोर्ट्समा एकाडेमिक रूपमा पनि मैले धेरै कोर्सहरू गरेर आएँ। भर्खरै पनि संसारकै हाई लेभलको कोर्सहरू गरेर आएँ अस्ति भर्खर ब्याङ्ककमा। स्पोर्ट्सलाई डेभलप गर्ने कुराहरूमा सबैभन्दा ठुलो कुरा भनेको मानसिक रूपमा तयार हुनुपर्ने रहेछ। मानसिक रूपमा तयार भए मात्र शारीरिक र तकनिक रूपमा टेक्निकली रूपमा एउटा खेलाडी तयार हुन्छ। र यो एउटा पर्फेक्ट खेलाडी बनाउनुको लागि टेक्निकली, टेक्टिकली र मेन्टली रूपमा फिट हुनुपर्छ। त्यो सबै फिट गर्नुको लागि चाहिँ फिजिकल कम्पोनेन्ट्सहरूलाई चाहिँ सँगसँगै लानुपर्ने हुन्छ। त्यस कारणले एउटा दक्ष खेलाडीको लागि त्यो पनि भलिबलमा धेरै कुरामा विचार गर्नुपर्ने र त्यसलाई इक्वली लानुपर्ने हुनाले कुन खेलाडीको दक्षता र क्षमता कति छ भन्ने कुराको एउटा जानकार कोच भएन भने त्यहाँनिर ल्याकिङ हुन्छ। सबै कुरा त संसारमा कोहीले पनि गर्न सक्दैन, तर सकेको कुरा चाहिँ मैले 100% गर्छु। मसँग जति क्षमता छ, जति ज्ञान छ, 30 वर्षमा खेलाडीहरू प्रशिक्षक हुँदाखेरिको मेरो माइन्डमा जति सेट छ त्यो कुरालाई म फुलफिल गर्छु भन्ने मलाई लागेको छ। सकेसम्म गर्छु। माहौल चाहिँ मिल्नुपर्छ त्यसको लागि। कहिलेकाहीँ माहौल नमिल्दा नमिल्दा पनि निराशाहित भएर, निराशाजनक भएर चाहिँ कोर्टमा आउँदाखेरिको दुखी चाहिँ म कहिले पनि हुँदैन। तपाईँहरूले राम्रो गर्नुभएको छ गर भने मात्र पनि हामीलाई सेवा सुविधा पनि चाहिँदैन, हामी भोकै पेटले पनि हामी गर्छौँ भन्ने मलाई लाग्छ। तर कहिलेकाहीँ गर्दा गर्दै राम्रो गर्दा गर्दै हरेसमेन्ट गर्ने खालको मान्छेहरू, निरुत्साहित गर्ने मान्छेहरूको बाहुल्यता यहाँ धेरै छ। यद्यपि म त त्यस्ता कुराहरू सुन्दैन, तर सुन्नमा आउँछन्। त्यसले कहिलेकाहीँ धेरै दुःख गर्छ कि हामीले सोचेको कुरा, हामीले गरेको व्यवहारको रिफ्लेक्ट भएन, रिफ्लेक्सन भएन, रिटर्न भएन भने त्यहाँ सबभन्दा बढी दुःखी हुने रहेछ मान्छे। तपाईँलाई मैले हेर्ने दृष्टिकोण कति राम्रो छ, तर तपाईँले त्यसलाई नेगेटिभ रूपमा लिनुभयो भने त्यहाँ दुःखी हुने रहेछ। मैले पनि नेगेटिभ रूपमा लियो भने त ठिकै छ। त्यस्तो भएको हुनाले अब सबै मिलेर संयुक्त प्रयासले कुनै पनि संस्था माथि जानुभएको हुनाले यसमा चाहिँ व्यक्तिभन्दा पनि संस्थाभित्र काम गर्ने मान्छेहरू र उनको सोच विचार नै सबैभन्दा महत्त्व राख्ने भन्ने सबैको एकताबद्ध रूपमा र सकारात्मक सोचले मात्र संस्था र कुनै पेसामाथि जाने भन्ने मलाई लाग्छ। त्यसलाई डेभलप गर्नुपर्ने आजको आवश्यकता।
हो, जस्तै पछिल्लो समय हेर्ने भने सम्भावना देखेको खेलाडी एउटा रबी केसी पनि केही सम्भावनै नदेखेर चाहिँ जापान उनी पलायन हुनुपर्नेको अवस्था हो कि, अथवा चाहिँ हामीले राज्यले रोक्न सकेन कि, ती खेलाडीप्रति ध्यान दिएन कि राज्यले चाहिँ? रबी केसीप्रति इन्डिभिजुअल कुरा गर्दाखेरि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
रबी केसी जतिखेर मैले फर्स्टमा देखेँ त्यतिखेर उसको रिच चाहिँ धेरै माथि भएको, भर्खरको केटा पनि थियो। U23को ट्रेनिङमा मैले आएको र अहिलेको अनुशासित केटा पनि गण्डकी प्रदेशमा सबैभन्दा अनुशासित केटा देखेको हो। र उसलाई मैले अहिले पनि छोरा समान नै मान्छु। मसँग रात दिन कन्ट्याक्ट पनि भइरहेछ, रविको कुराकानी पनि भइरहेछ। अब उसले चाहिँ U23कै बेलामा उसको रिच पनि माथि थियो, म टिम पनि धेरै राम्रो थियो। यद्यपि उसको थोरै बहुत टेक्निकली मिस्टेक भएर अब गर्न चाहेर पनि धेरै कुरा गर्न सकिरहेको थिएन, तर भविष्यमा राम्रो हुन्छ भन्ने मलाई लागेको थियो। तर त्यही बेलामा चाहिँ ऊ तपाईँको चाहिँ विदेश जान्छु अब एउटा गेम खेलेर भन्ने कुराहरू आएको थियो। र त्यसपछिको जुन सिनियर र किर्गिस्तानमा गेम हुँदाखेरि पनि उसले चाहिँ जापान जानुको लागि उसको भिजा लागिसकेको थियो र पासपोर्ट ल्याउनलाई मलाई नै सोधेर गएको थियो। अब त्यहाँ समस्या कस्तो भने एउटा जुनियर खेलाडीलाई टिममा राख्दाखेरि या चाहिँ भोलिको भविष्यमा टिममा खेल्नुपर्ने हुन्छ या चाहिँ आज वर्तमानमा सेटमा खेल्नुपर्ने हुन्छ। अब त्यहाँ समस्या पनि कस्तो पर्दियो भने उसले अपोजिटबाट खेल्ने हेमन्त मल्ल जुनियरमा अहिलेको राइजिङ प्लेयर, सिनियरमा धनबहादुर भट्टले अपोजिटबाट खेलिरहेको थियो, टिममा पर्ने दुईजना मात्रै हो। तेस्रो रबी केसी र विशाल विक थियो। विशाल विक अस्ट्रेलिया जाने कि जापान जाने थियो, विदेश नै जानुहुन्छ भने यो दुईजना पर्फेक्ट छ, दुईजनालाई काटेर नयाँलाई हाल्नु गाह्रो छ भन्ने हिसाबले मैले निर्णय गरेको। त्यसमा पनि मैले धेरै आलोचित हुनु पऱ्यो। अब रबी केसी प्रोफेसनलमा हाम्रो उत्कृष्ट खेल प्रदर्शन गरेको पछिल्लो अवस्थामा त्यो बेलामा त थिएन, पछि पछि राम्रो पनि गर्यो।
हो, खेप्नु पर्यो, आलोचना धेरै खेप्नु पर्यो। हो हो हो
अब राम्रो गर्यो। अब राम्रो गर्नुको लागि एउटा स्पाइकले मात्र हुँदैन, रिसिभ राम्रो हुनुपर्ने हुन्छ, सर्भिस राम्रो, इन्टरनेसनली खेल्ने र नेसनली खेल्नेमा धेरै फरक नै छ। अब यसलाई पनि तपाईँले बिचमा काहीँ काहीँ कट गरेर चाहिँ यसलाई बातको पतङ्गड बनाउने खालका मान्छेहरू पनि छन्। तपाईँकै मिडियामा पनि यो हाल्ने बित्तिकै त्यहाँ हालिहाल्छन्।
हो, आउँछ आउँछ।
ठिक छ, मलाई गाली गरेर तपाईँलाई सन्तुष्ट हुन्छ भने त्यसमा पनि म खुसी नै छु।
हो
मलाई गाली गरेर तपाईँको उद्धार हुनु पऱ्यो, तपाईँको स्तर बढ्नु पऱ्यो, तपाईँको पनि केही भएन, मलाई पनि गाली दिनु भयो भने त्यसले चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ।
हो
मैले एउटा उसलाई स्वयं पनि थाहा छ, उसलाई एग्री गरेर पनि पठाएको हो। अहिले पनि भन्छ मेरा कारणले गुरु हजुरले गाली पाउनु, गाली खानुभयो भन्छ। ऊ जापान गएको चाहिँ यहाँ असहयोग भएर नपाएर होइन, उसले जानै चाहेर गएको हो। उसको पैसा कमाइरहेको छ, घर परिवारलाई बढाइरहेको छ, घर बनाइरहेको छ।
हो।
तर 2-4 वर्ष खेले भए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको छ। एकैचोटि टिममा नपर्दाखेरि सबै चिज नहुने पनि त होइन, टिममा 12 जना पर्ने हो, लाखौँ खेलाडीहरू पनि छ।
हो।
हामी कोचहरू छ, कसैलाई निकाल्नै पर्छ, कसैलाई राख्नै पर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जति चिन्ता कोचलाई हुन्छ त्यति चिन्ता सायद कसैलाई हुन्छ होला, किनकि मेरो अन्डर लिडरसिपमा यदि टिम हुन्छ भने त्यो टिमले जितोस् भनेर चाहन्छु भने राम्रो खेलाडीलाई म कसरी बाहिर निकाल्न सक्ला र भन्ने कुरा मेरो हो।
हो।
काका बाका गरेको छैन, गर्दैन पनि। त्यस कारणले गर्दा रबिन्सनलाई राख्दाखेरि नै कति विरोध गर्यो, आफ्नो मान्छे राख्यो, सबभन्दा विरोध गर्यो। ऊ आज नेपालको नम्बर 1 भएको छ। एउटा अर्जुन नेपाली आएको छ अहिले, ऊ भोलि नेपालको नम्बर 1 हुन्छ, उसलाई राम्रो भन्छ।
एकदम हो। हो, सबभन्दा धेरै हाइट छ उसको खेलाडीमध्येको लगभग
सुन्नु न, अब यस्ता कति उदाहरण दिउँ तपाईँहरूलाई। टङ्क अहिले ऊ पनि विदेश गएको छ, उसले पनि किर्गिस्तानमा सुपर राम्रो गेम खेलिरहेको आएको छ होइन।
टङ्ग अवस्थी।
अरू खेलाडीहरू पनि छन्। अरुणा साईलाई क्याप्टन बनाएको पनि मैले नै हो। पश्चिमाञ्चलले गण्डकीले जति गाली गरे पनि अरुणा शाहीलाई स्पाइकरबाट निकालेर सेटर बनाएर नेपालको क्याप्टन बनाएर यत्रो ऐतिहासिक मेडल त ल्याएकै हो।
हो।
अब सकारात्मक कुरा भन्दा नि नकारात्मक कुरामा धेरै ध्यान दियो भने गाली गलौज गर्छन्, त्यो गाली गलौजले मलाई थप उत्साह र प्रेरणा प्रदान हुन्छ। जसले गर्दाखेरि तपाईँको चाहिँ फेरि आउने दिनहरूमा फेरि अझ ऊर्जाका साथमा काम गर्ने हौसला चाहिँ प्रदान हुन्छ।
जस्तै पछिल्लो समय एउटा उदयमान खेलाडी, एउटा सम्भावना देखेको खेलाडी जहाँ तपाईँले नजिकबाट निहाल्नु भएको छ, अर्जुन नेपाली, एकदमै धेरै हाइट पनि छ। एउटा कार्यक्रममा मन्त्री छक्क पनि पर्नु भएको थियो, एकदम हाइट धेरै, यत्रो पनि हाइट हुन्छ भनेर चाहिँ हामी त्यसको साथी छौँ होइन। तपाईँले एकदमै नजिकबाट निहाल्नु भएको छ, रेखदेख पनि गर्नुभएको छ, आफू चाहिने सहयोग चाहिँ गर्नुभएको छ। के देख्नुहुन्छ अर्जुन नेपालीसँग सम्भावना के देख्नुहुन्छ?
अब ऊ चाहिँ 5 वर्षदेखि मसँग छ। उसले चाहिँ अब पढ्नेदेखि लिएर सबै कुरा मैले नै गरेको छु अहिलेसम्म, सबै अरूले पनि साथीहरूले सहयोग गरिरहेको छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन। खेलाडीको इन्डिभिजुअल कुरा गर्ने भने जस्तै प्रतिभा माली, निरुता ठगुन्ना, सरस्वती जस्तो कस्तो खेल हो, तपाईँले के सम्भावना देख्नुहुन्थ्यो अथवा कस्तो खेल्थे भन्ने तपाईँलाई लाग्छ? तपाईँ त
यिनीहरू भनेको नेपालको आउटस्ट्यान्डिङ खेलाडीहरू हो। यिनीहरूको माइन्ड सेटदेखि लिएर फिजिकल्ली कम्पोनेन्ट्समा परिपूर्ण खेलाडीहरू र आवश्यकता अनुसार चाहिँ टिमलाई चेन्ज गर्न सक्ने खालको र फाइटिङ स्पिरिट सालमा सुरुवातदेखि अन्तसम्ममा एउटै स्पिडमा खेल्न सक्ने, नआत्तिने नमात्तिने एउटा आइडियल पर्सनको रूपमा मैले लिएको छु। खेलाडीको हुनुपर्ने क्यारेक्टरहरूले भरिपूर्ण छ। सर्टकटमा भन्दाखेरि उनीहरूकोबाट आउने पिँढीले पनि सिक्नुपर्ने हुन्छ। उनीहरूको बानी बेहोरा, हिलडुल, खेल्ने स्पिड जुन छ त्यो चाहिँ सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
लगभग अब यही कार्यक्रम हामीले समापन गर्दै गर्दा चाहिँ नेपाल भलिबल सङ्घ अथवा तपाईँले भन्नुपर्ने त्यस्तो केही, मैले सोध्नुपर्ने तपाईँले भन्नुपर्ने केही छन् त्यस्तो चाहिँ?
अब मेरो भन्नुपर्ने यति हो, हामी चाहिँ एउटै पेसासँग आबद्ध भएर आफ्नो जीवनलाई समर्पित गर्दाखेरि यो पेसालाई एउटा टप एचिभमेन्टमा day by day grow up त भइरहेको छ। अझ नेपाली खेलाडीहरूले सम्मानजनक तौरले बाँच्न सक्ने र नेपालको भलिबल साँच्चै राष्ट्रिय खेल हो भन्ने खालको एउटा जनमानसमा विकास गर्ने खालको एउटा कार्ययोजनाका साथमा नेपाल भलिबल सङ्घ स्पेसली हाम्रो अभिभावक हो। नेपाल भलिबल सङ्घले राज्यसँग सहकार्य गर्ने र नेपाल भलिबल सङ्घसँग भएका विङ्सहरू, स्ट्रङ विङ्सहरू भनेको प्रशिक्षक, रेफ्रीहरू, खेलाडीहरूलाई साइमल्टेनियसली उनीहरूको चाहिँ स्तर वृद्धिका साथै युनाइट गरेर चाहिँ खेलकुदलाई कसरी अगाडि लाने भन्ने कुरामा एउटा सही मार्गदर्शन र कार्ययोजनासहित अगाडि बढोस् भन्ने मेरो चाहना छ। र केन्द्रमा धेरै कार्यक्रमहरू भइरहेछन्, नेपाल भलिबल सङ्घले धेरै कार्यक्रमहरू गरिरहेको छ, अन्तर्राष्ट्रिय सहभागिता, आन्तरिक प्रतियोगिताहरू गरिरहेछ, तर ग्रासरुटमा कार्यक्रमहरू भएको छैन, डेभलपमेन्टका कार्यक्रमहरू केही पनि भएको छैन जस्तो लाग्छ मलाई। स्कुल लेभलमा र जिल्ला सङ्घ र प्रदेश सङ्घलाई एक्टिभेट गर्नुको लागि थोरै बहुत पहल गरिदियो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ र यो गर्छ पनि होला। मैले एज अ चिफ कोचको हिसाबले र भलिबल कर्मीको हिसाबले प्रशिक्षकको मात्र काम नभएर भलिबल सङ्घलाई राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर डेभलपमेन्टका कुराहरूमा गर्ने कुराहरूमा म सधैँ साथ सहयोगको लागि तयार छु भन्न चाहन्छु।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि एकदम संवादको लागि धन्यवाद छ। यो तपाईँहरूको चाहिँ समाचार सर्वेक्षणले आम नागरिक र युवामा चाहिँ सकारात्मक सन्देशको प्रभाव हुन्छ भन्ने मलाई लाग्छ।
हस्।